Good morning everybody, नमस्ते। के छ साउन्ड, अडियो, भिडियो? यसो मलाई सिग्नल दिनुभयो भने म अगाडि बढ्छु। सुनिराख्नु भएको छ आवाज? भिडियो आयो, क्लियर छ? ओके, ठिक छ भने अब आज हामी चाहिँ Using the work of the others भन्ने च्याप्टर डिस्कस गर्दैछौँ, जसले तिनवटा स्ट्यान्डर्डलाई कभर गर्छ, हाम्रो तिनवटा डिफ्रेन्ट स्ट्यान्डर्ड्सलाई, जसमा NSA 600, 610 र 620 भन्ने हामी स्ट्यान्डर्ड पढ्दैछौँ। र before we go to this chapter म अलिकति ओभरभ्यू भन्न चाहन्छु। हामी जब अडिट गर्न जान्छौँ, अडिट गर्न जाँदाखेरि चाहिँ सबै सबै सर्कमस्टान्सेसमा अडिटरले आफैले नै काम गर्नुपर्छ भन्ने जरुरी छैन। अडिटरले चाहिँ as a part of his audit procedures उसले कुनै प्रोफेसनल मेम्बरले या प्रोफेसनल पर्सनले गरेको कामलाई पनि उसले आफ्नो इभिडेन्स कलेक्ट गर्नमा, इभिडेन्सलाई इभ्यालुएट गर्नलाई युज गर्न सक्छ। किनभने सबै ठाउँमा अडिटर आफै इन्भल्भ हुन पोसिबल हुँदा पनि हुँदैन। त्यही भएर हामीले इन्टरनल अडिटर्सको काम, कम्पोनेन्ट अडिटरको काम र एक्सपर्टको कामलाई युज गरेर हाम्रो आफ्नो अडिट पर्पोजको लागि इभिडेन्स ओब्टेन गर्न सक्छौँ। त्यही कन्टेक्स्टमा चाहिँ हामीलाई अडिटिङ स्ट्यान्डर्ड्सहरूमा NSA 600, 610 र 620 तिनवटा स्पेसिफिक स्ट्यान्डर्ड्सले चाहिँ कस्तो कस्तो अवस्थामा या हामीले चाहिँ कुन कुन प्रोफेसनलको कामलाई हाम्रो अडिट गर्दाखेरि युज गर्न सक्छौँ from statutory auditor point of view भनेर गाइडलाइन्स दिएको छ, जसमा 600 talks about the component auditor, 610 talks about internal auditor and 620 talks about the expert। अब 610 र 620को पार्ट त तपाईँहरूले क्याप टूमा पनि पढेरै आउनुभएको हो, तर 600को पार्टमा चाहिँ तपाईँहरूले क्याप टूमा चाहिँ त्यति धेरै कन्टेन्ट थिएन त्यसको बारेमा। सो त्यसको बारेमा हामी आज डिस्कस गर्दैछौँ। र 610 र 620को कम्पेरिजनमा 600 भन्ने स्ट्यान्डर्ड चाहिँ अलमोस्ट 3 टाइम्स, 4 टाइम्स ठुलो छ। अलमोस्ट 66 पेजेसको छ चाहिँ। यो स्ट्यान्डर्डलाई हामीले हेऱ्यौँ भने 66 पेजेसको छ। त्यही भएर मैले यो हाम्रो स्लाइड्समा अब सबै 66 पेजेसको कुरा इन्कर्पोरेट गर्न त सकिएन। हामीहरूले चाहिँ जुन exam point of view relevant कुराहरू छन्, यसको कोर कन्सेप्टलाई इन्कर्पोरेट गरे हो। त्यही पनि म सर्टेन डेफिनेसन्सहरू, सर्टेन कुराहरू चाहिँ तपाईँहरूलाई म कोर स्ट्यान्डर्ड नै खोलेर त्यो कोर स्ट्यान्डर्डकै पार्टबाट म बताउन चाहन्छु before we move to the slides। त्यसैको लागि चाहिँ म पहिला सुरुमा स्क्रिन सेयरिङ गर्दैछु। ल, NSA 600 जुन छ, यो चाहिँ special considerations, audit of group financial statement including the work of component auditors भनेर छ, जसमा ग्रुप फाइनेन्सियल स्टेटमेन्ट इन्फर्मेसन आएको छ। मैले यो स्ट्यान्डर्डबाट तपाईँले एक एक लाइन पढाउन लागेको होइन, यो स्ट्यान्डर्डको ओभरभ्यू बताउन लागेको हो, किनभने यो 66 पेजेसको छ। यसको ए टु जेड कुरा हामीले चाहिँ स्लाइड्समा इन्कर्पोरेट गर्न सक्दैनौँ। त तपाईँहरूसँग किताब अलरेडी भइ नै हाल्छ, एनएसएको चाहिँ कन्टेन्ट तपाईँहरूसँग भइहाल्छ, प्लस मैले स्लाइड्समा पनि इम्पोर्टेन्ट कुरा राखिदिएकै छु। सो यसमा चाहिँ यसको स्ट्रक्चर हेर्दाखेरि scope of this NSA, effective date, अब यसमा अडिटरको रेस्पोन्सिबिलिटी के हुन्छ ग्रुप अडिटरको, अनि acceptance and continuance of client relationship भनेको यो हाम्रो NSA 220 अनुसार अडिटरले, ग्रुप अडिटरले आफ्नो अडिटलाई, त्यो पर्टिकुलर ग्रुपको अडिटलाई एक्सेप्ट गर्ने कि नगर्ने, अनि यदि एक्सेप्ट गरिसकेको छ भने कन्टिन्यू गर्ने कि नगर्ने भन्ने कुरा डिटरमाइन गर्नुपर्ने हुन्छ। अनि NSA 300 अनुसार उसले ओभरअल अडिट स्ट्राटेजी र अडिट प्लान बनाउनु पर्ने हुन्छ। यो सबै हामीले पहिला पढिसकेकै कुराहरूको हेडिङहरू, स्पेसिफिक हेडिङ्सहरू हो। हामीले यसमा चाहिँ कुनै नयाँ कुरा, एकदमै टिपिकल कुरा भन्ने त डेफिनेसन्सहरूमा मात्रै छ, बाँकी त्यसको भित्रपट्टिको जुन प्रोसेस छ नि, प्रोसेस हामी अरू स्ट्यान्डर्डमा पढिसकेकै हो। अब understanding the group, its components and environment भनेको NSA 315मा हामीले जुन पढ्यौँ कि अडिट गर्नुभन्दा अगाडि हामीहरूले इन्टिटीको बिजनेस स्ट्रक्चर, इन्टिटीको म्यानेजमेन्ट, टिसिडब्लुजी, इन्टिटीको इन्डस्ट्रियल बेन्चमार्क्सहरू, इन्टिटीको चाहिँ assessed areas where risk is high, होइन, अनि त्यसपछि इन्टिटीको लिगल फ्रेमवर्क, यो सबै कुरा बुझ्नुपर्छ भन्ने कुरा पढाएको थियौँ। त्यसै अनुसार यहाँनिर पनि हामीले ग्रुप, अब यो स्ट्यान्डर्डमा हामीले ग्रुप ग्रुप भन्ने वर्ड युज गरिरहेको छौँ। ग्रुप र कम्पोनेन्ट भनेको के हो बेसिक आइडियाको लागि, यदि काठमाडौँमा एबिसी भन्ने कम्पनी छ र त्यसको चाहिँ अब ब्रान्चहरू हुनसक्छ, सब्सिडरिजहरू हुनसक्छ, लिएजो अफिसहरू हुनसक्छ, होइन, युनिट्सहरू हुनसक्छ, तिनीहरूलाई हामीले कम्पोनेन्ट भन्छौँ, जसले आफ्नो इन्डिभिजुअल इन्डिभिजुअल चाहिँ फाइनेन्सियल पर्फर्मेन्सहरू, फाइनेन्सियल स्टेटमेन्टहरू, इन्फर्मेसनहरू प्रिपेयर गर्छन्, तिनीहरूलाई हामीले कम्पोनेन्ट भनेर भन्छौँ। र लास्टमा ग्रुप एज अ होलको लागि चाहिँ त्यो कुरा कन्सोलिडेसनमा जान्छ भने त्यसलाई हामीले कम्पोनेन्ट्स के भन्छ, कन्सोलिडेसन भनेर भन्छौँ, होइन। जस्तो अब मैले चाहिँ ग्रुप कन्सोलिडेसनको मेरो काम, मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा मेरो धेरै त्यस्तो क्लाइन्ट त छैन, तर मेरो एउटा मैले देखेको क्लाइन्ट भनेको चाहिँ कन्स्ट्रक्सनसँग रिलेटेड क्लाइन्ट हो, जसले चाहिँ उनीहरूको जोइन्ट भेन्चर्सहरूमा काम गर्छ। अलग अलग जोइन्ट भेन्चरहरूले उनीहरूको अलग अलग फाइनेन्सियल स्टेटमेन्टको प्रिपरेसन गर्छ र अल्टिमेटली फेरि लास्टमा चाहिँ जुन मेन कन्स्ट्रक्सन कम्पनी छ उसले चाहिँ सबै जोइन्ट भेन्चरहरूबाट आएको एलिमेन्टहरूलाई चाहिँ इन्कर्पोरेट गरेर उनीहरूले एउटा फेरि सेपरेट फाइनेन्सियल स्टेटमेन्ट कन्सोलिडेट गरेर बनाउँछ। सो त्यहाँनिर एउटा इक्जाम्पल रिलिभेन्ट हुनसक्छ। अनि यदि इन्डिभिजुअल अब सबै सबै त्यो ग्रुप, इन्टायर ग्रुपको अडिटै आफैले गरिरहेको छ, त्यो कम्पोनेन्टको अडिटहरू पनि, जेभीहरूको अडिट पनि आफैले गरिरहेको छ भने त यो स्ट्यान्डर्ड काम नै लागेन, होइन। अन्डरस्ट्यान्डिङ the component auditor भन्नाले चाहिँ हामीले अन्डरस्ट्यान्डिङ the component auditor भन्नाले चाहिँ यदि त्यो पर्टिकुलर कम्पोनेन्ट्सहरूमा, त्यो ब्रान्चहरूमा, त्यो सब्सिडारी युनिट्सहरूमा चाहिँ सेपरेट सेपरेट अडिटर्सहरू छ, जसले त्यहाँको सेपरेट सेपरेट अडिट गर्छ र तपाईँ एज एन अडिटर चाहिँ तपाईँलाई चाहिँ ग्रुप एज अ होलको अडिट गर्नुको लागि अपोइन्ट गरिएको हो भने त्यस्तो अवस्थामा तपाईँले त्यो पर्टिकुलर ब्रान्च, त्यो पर्टिकुलर सब्सिडारी युनिट्सहरूको, त्यो कम्पोनेन्टहरूको अडिटरले गरेको काम, त्यो उनीहरूको वर्किङ प्रोसेसहरू, उनीहरूले कलेक्ट गरेको इभिडेन्सहरूलाई पनि बुझ्नुपर्ने हुन्छ भनेर भन्छ। अनि मेटेरियलिटी भनेको चाहिँ कुन कम्पोनेन्टलाई सिग्निफिकेन्ट मान्ने, कुन कम्पोनेन्टलाई सिग्निफिकेन्ट नमान्ने त, किनभने तपाईँले ओपिनियन दिँदाखेरि ओपिनियन एज अ होलमा, होइन, ओपिनियन एज अ होलमा जस्तो यसको इक्जाम्पल भनेको मानिलिनुहोस् एउटा जेभी चाहिँ भर्खरै खुल्यो, त्यो कन्स्ट्रक्सन कम्पनीले भर्खरै एउटा जेभीमा काम गर्दैछ, अनि त्यो जेभीमा काम गर्दाखेरि उनीहरूको चाहिँ सानो प्रोजेक्ट छ कम्पेयर टु अदर प्रोजेक्ट्स, अरू अरू चाहिँ करोडौँमा गरिरहेको छ, अनि त्यो जेभीले चाहिँ सानो एउटा 10 लाखको प्रोजेक्ट लिएर काम स्टार्ट गरिरहेको छ, एउटा 10 लाखको लागि मात्रै त्यो जेभी खोल्या हो या 20 लाखको लागि मात्रै जेभी खोल्या हो भनेपछि अब त्यो भित्र त त्यो पर्टिकुलर जेभीको अडिटर कुनै कसैले अडिट गर्दाखेरि पनि क्वालिफाइड ओपिनियन दिएको छ। ध्यान दिनुहोस् है, मेरो कुरा एकदमै इम्पोर्टेन्ट कुरा भन्दैछु मैले। एउटा कन्स्ट्रक्सन कम्पनी छ, त्यसको 20वटा जेभी छ, त्यो 20वटा जेभी मध्ये एउटा जेभी छ उसको चाहिँ सानो भर्खरै खोलेको जेभी जसले 10 लाखको काम या 20 लाखको काम लिएर काम गर्दैछ। अरू जेभीहरूमा चाहिँ सबै 5 करोडभन्दा तलको कसैकोमा पनि छैन काम, त्यो प्रोजेक्टहरू। अनि त्यो 20 लाखको जेभीको अडिट गर्दाखेरि चाहिँ त्यहाँको अडिटरले क्वालिफाइड ओपिनियन दिएको छ सर्टेन कुराहरूमा, किनभने जेभीलाई इन्डिभिजुअल युनिट मान्ने भने उसले त इन्डिभिजुअली हेर्नु पर्यो, इन्डिभिजुअली चाहिँ उसले क्वालिफाइड ओपिनियन दिएको छ अरे सर्टेन कुरामा। अब उसले त्यहाँनिर क्वालिफाइड ओपिनियन दिएको छ भने म एज अ ग्रुप अडिटर मैले अब भोलिको दिनमा त्यो इन्टायर कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टको अडिट गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर कुरामा आएको क्वालिफाइड ओपिनियन चाहिँ मेरो लागि इमेटेरियल हुनसक्छ कि मैले ओभरअल फाइनेन्सियल स्टेटमेन्टको रिपोर्टिङ गर्दाखेरि। त्यही भएर हामीले मेटेरियलिटी कम्पोनेन्ट वाइज पनि चेक गर्नुपर्ने हुन्छ कि हामीलाई त्यो पर्टिकुलर कम्पोनेन्टको इन्फर्मेसन कन्सोलिडेसन प्रोसेसमा अडिट गर्दाखेरि त्यो पर्टिकुलर इन्फर्मेसन मेटेरियल छ कि छैन भनेर। अनि हामीले अन्डरस्ट्यान्डिङ the group र कम्पोनेन्ट गर्दाखेरि, इन्भाइरोमेन्ट गर्दाखेरि जुन रिस्कलाई आइडेन्टिफाई गरेका थियौँ त्यसलाई एसेस गर्नको लागि हामीले अप्रोप्रिएट प्रोसेसहरू डिजाइन गर्नुपर्छ भनेर भन्छ, responding to the assessed risk. अनि त्यसपछि कन्सोलिडेसन प्रोसेसमा चेक गर्नु पऱ्यो सबै एलिमेन्ट्सहरू आयो आएन। त्यसपछि सब्सिक्वेन्ट इभेन्ट भनेको त्यहाँनिर अडिट गरिसकेपछि त्यो पर्टिकुलर कम्पोनेन्टको अडिट गरिसकेपछि त फेरि म कहाँ आएर त्यहाँ कन्सोलिडेट भएर अनि मैले ओपिनियन दिनुपर्ने हो। सो त्यस्तो अवस्थामा चाहिँ उनीहरूले अडिट गरिसकेपछि त्यो कुनै पर्टिकुलर कम्पोनेन्ट्सहरूमा कुनै यस्तो सब्सिक्वेन्ट इभेन्ट अराइज भएको छ कि जसको कारणले गर्दाखेरि चाहिँ मलाई अब यहाँनिर ओपिनियन दिँदाखेरि त्यो कुरालाई कम्पोनेन्ट एज अ मैले ग्रुप एज अ होलमा ओपिनियन दिँदाखेरि चाहिँ मैले त्यो ओपिनियनलाई के भन्छ मोडिफाई गर्नुपर्ने अवस्था पो छ कि या मैले इन्फर्म गर्नुपर्ने अवस्था पो छ कि भनेर मैले चेक गर्नुपर्ने हुन्छ। मैले मेरो अडिटलाई इफेक्टिभ बनाउनुको लागि कम्पोनेन्ट अडिटरसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। मैले कम्पोनेन्ट अडिटरको वर्किङ प्रोसेसहरू, कम्पोनेन्ट अडिटरको काम कहाँ कहाँनिर चाहिन्छ, स्कोपहरू डिस्कस गर्नुपर्ने हुन्छ, कम्युनिकेसन विथ कम्पोनेन्ट अडिटर। मैले I should make it sure that I have to obtain sufficient appropriate audit evidences because I have to give opinion on the financial statement. त्यही भएर इच कम्पोनेन्टहरूबाट जसको पनि मेरो ग्रुपमा कन्सोलिडेसन हुने हो, त्यहाँबाट चाहिँ मलाई सफिसियन्ट अप्रोप्रिएट अडिट एभिडेन्स आएको छ भनेर मैले इन्स्योर गर्नुपर्छ। अनि त्यसपछि मैले ग्रुप म्यानेजमेन्ट र TCWG of the group as a होलसँग चाहिँ रिलेभेन्ट कुराहरूको इन्फर्मेसनहरू यदि मैले क्वालिफाइड, मैले मोडिफाइड ओपिनियन दिने भए किन मोडिफाइड ओपिनियन दिन लागेको हो, या कुनै सिग्निफिकेन्ट कुराहरू आयो during the course of the audit आयो भने त्यसलाई मैले चाहिँ कम्युनिकेट गर्नुपर्ने हुन्छ र मैले गरेको कामको मैले अप्रोप्रिएट डकुमेन्टेसन राख्नुपर्ने हुन्छ भनेर यो स्ट्यान्डर्डको फ्रेमवर्क भनेको यही नै हो है। हेर्नुहोस् है, तपाईँहरूलाई मैले एकैछिन यो मिनिमाइज गरेर फेरि म ब्याक टु नर्मल स्क्रिनमा जाँदैछु। त हामीहरूले चाहिँ ओभरअल एनएसए 600को फ्रेमवर्कमा तपाईँहरूले यो स्क्रिन देखिराख्नु भएको थियो कि थिएन, मलाई एकचोटि भन्नुहोस् त प्लिज। स्क्रिन मैले अघि चाहिँ स्क्रोल गर्दाखेरि तपाईँको स्क्रिन आइरहेको थियो कि थिएन? ओके, सो त मैले तपाईँहरूलाई चाहिँ ओभरअल एनएसए 600को एउटा फ्रेमवर्क बताएँ। त्यसमा चाहिँ हामीले कन्सोलिडेसन कुनै पनि ग्रुपको अडिट एज अ हामीलाई ग्रुपको अडिटर अपोइन्ट गर्यो भने त्यस्तो अवस्थामा हामीले ग्रुप एज अ होललाई हामीले अडिट ओपिनियन दिनुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले कम्पोनेन्ट अडिटरको काम युज गर्नुपर्ने अवस्था हुनसक्छ। पहिला सुरुमा यो एनएसए 600लाई चाहिँ using the work of another auditor भन्ने नाम थियो कि यसको एनदर अडिटर भनेर थियो। यो सानो थियो, एकदमै छोटो, 10-15 पेज जतिको स्ट्यान्डर्ड थियो, जसमा तिनवटा कुरालाई मात्रै एड्रेस गरेको थियो यसले, ब्रान्च, सब्सिडारी र युनिट्सहरूको। र यसको कन्टेन्ट र एनएसए 610को कन्टेन्ट सिमिलर थियो। अहिले पनि इन्डियामा चाहिँ यो स्ट्यान्डर्डलाई उनीहरूले कस्टमाइज गरेर बनाएको छ, तर हाम्रो कन्टेक्स्टमा हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डलाई नै हामीले भिडियो डिस्टर्ब आइरहेको भनिराख्नु भएको छ। के भइरहेको छ? आवाज भिडियोमा डिस्टर्ब आइरहेको हो? केही टेक्निकल प्रब्लम होला। त्यसो भए मलाई, म यहाँ त मेरो त क्लियरै छ, मलाई त I think this is fine here. No sir, छैन सर, छैन सर भनेको मतलब भिडियो आएको छैन, क्लियर छ। कसैले क्लियर छ लेख्नु भएको छ, कसैले छैन भन्नु भएको छ। कसरी अगाडि बढ्ने त म अब? 50%ले क्लियर छ, 50%ले क्लियर छैन भनेपछि। Is there any disturbance in the internet? Okay, एकजनाले क्लियर छ भन्नुभयो, ठिक छ। ल, क्लियर छ भनेपछि हामीहरू अगाडि बढौँ। सो कन्सोलिडेसन प्रोसेस, अब त्यसपछि म चाहिँ त्यो स्ट्यान्डर्डको नेक्स्ट पार्टमा जाँदैछु है। नेक्स्ट पार्टमा मैले सेयर गरेँ, हामी डेफिनेसन्स पढेर अनि त्यसपछि हामी फटाफट चाहिँ स्लाइड्सहरूलाई अगाडि बढाउँछौँ। डेफिनेसनमा जाउँ। ल हेर्नुहोस् है, मैले अघि तपाईँलाई बताएको थिएँ नि, कम्पोनेन्ट भनेको जसले आफ्नो सेपरेट फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर गर्छ भनेर। Component is an entity or business activity for which group or component management prepares financial information that should be included in group financial statement.
उसले आफ्नो सेपरेट फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर गर्छ भनेर। अनि कम्पोनेन्ट अडिटर भनेर भनेको छ। कम्पोनेन्ट अडिटर भनेको चाहिँ त्यो पर्टिकुलर कम्पोनेन्टको अडिट गर्नको लागि अपोइन्ट गरेको अडिटर, होइन? The auditor who at the request of group engagement team performs work on financial information related to component for the group audit। यहाँनिर ग्रुप इङ्गेजमेन्ट टिम भनेको चाहिँ हामी अडिटर, यो ग्रुप एज अ होलको अडिटरको इङ्गेजमेन्ट टिम भन्न खोजिरहेको हो। कम्पोनेन्ट म्यानेजमेन्ट भनेको त्यो पर्टिकुलर कम्पोनेन्टको म्यानेजमेन्ट जो चाहिँ रेस्पोन्सिबल छ फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर गर्नको लागि। कम्पोनेन्ट मेटेरियलिटी, मैले मेटेरियलिटीको बारेमा पनि अघि डिस्कस गरेँ। The materiality for component determined by the group engagement team। हामी त्यो पर्टिकुलर इन्टिटी, त्यो पर्टिकुलर कम्पोनेन्टको उनीहरूको nature of the business, volume of the work हेरेर हामी इन्डिभिजुअली प्रत्येक कम्पोनेन्टको लागि चाहिँ मेटेरियलिटी डिटरमाइन गर्न सक्छौँ। र मेटेरियलिटी डिटरमाइन गर्ने भन्ने कुरा चाहिँ you should take guidelines from NSA 320। मैले पहिल्यै पढाएको छु, एउटा सिङ्गल फिगर मात्र नभएर मल्टिपल एलिमेन्ट्सको लागि चाहिँ मल्टिपल मेटेरियलिटी लेभल्सहरू डिटरमाइन गर्न सकिन्छ। ग्रुप भनेको चाहिँ अब ओभरअल सबै कम्पोनेन्टहरूको चाहिँ कलेक्सनलाई हामीले ग्रुप भन्छौँ। All the components whose financial information is included in group financial statement। Group has always more than one component, of course, किनभने ओन्ली वान भयो भने त ग्रुप हुनै सक्दैन कहिले पनि, मल्टिपल हुनुभयो। ग्रुप अडिट भनेको कन्सोलिडेटेड फाइनेन्सियल स्टेटमेन्टको ओभरअल अडिट, हामीले ओभरअल कम्पोनेन्ट्सहरूको चाहिँ एक ठाउँमा कन्सोलिडेसन गरेपछि अडिट गर्ने प्रोसेसलाई ग्रुप अडिट भन्छौँ। ग्रुप अडिट ओपिनियन भनेको चाहिँ हामीले मल्टिपल कम्पोनेन्ट्सहरूमा अलग अलग ओपिनियन भए पनि हामी एज अ अडिटर इन्डिभिजुअली ओभरअलमा दिने ओपिनियनलाई हामीले ग्रुप अडिट ओपिनियन भनेर भन्छौँ। यो भन्दाखेरि तपाईँको दिमागमा क्वेसन आउन सक्छ, राइट now जस्तो मैले त त्यहाँ उसमा देखिरहेको छैन कि यो देखाएको छ कि छैन भनेर। मैले I don't know, मैले यो स्क्रिन सेयर गर्दाखेरि त्यो स्लाइड गरे जस्तो हुँदैन। I am not seeing your comments, anything else। त्यही पनि म भन्दैछु, assuming that you're listening भनेर। जस्तो मैले भने तपाईँहरूलाई कि एउटा कुनै इन्टिटीको 20वटा डिफ्रेन्ट कम्पोनेन्टमा ऊ काम गर्दैछ भने त्यो 20वटा कम्पोनेन्टमध्ये तिनवटा कम्पोनेन्टमा चाहिँ क्वालिफाइड ओपिनियन आएको छ भने पनि ग्रुप एज अ होलमा अनक्वालिफाइड ओपिनियन आउन सक्छ, depending upon the materiality determined by the group engagement team upon the individual components है। त्यो कारणले गर्दाखेरि you don't have to get confused। Group as a होलमा चाहिँ ओपिनियन अनक्वालिफाइड नै हो, तर त्यो पर्टिकुलर कम्पोनेन्टमा चाहिँ क्वालिफाइड ओपिनियन या मोडिफाइड ओपिनियन आएको हुनसक्छ। त्यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि ग्रुप इङ्गेजमेन्ट पार्टनर भनेको जसलाई चाहिँ हामीले, जो चाहिँ मेन ग्रुपको अडिट गर्नको लागि रेस्पोन्सिबल पर्सन छ, त्यसलाई हामीले ग्रुप इङ्गेजमेन्ट पार्टनर भनेर भन्छौँ। ग्रुप इङ्गेजमेन्ट टिम भनेको त्यो ग्रुप इङ्गेजमेन्ट पार्टनरसँग काम गर्ने टिम मेम्बर्सहरू, स्टाफ्सहरू। अनि ग्रुप फाइनेन्सियल स्टेटमेन्ट भनेको overall consolidated financial statement, overall group as a होलको। ग्रुप म्यानेजमेन्ट भनेको मेन कम्पनीको म्यानेजमेन्ट। ग्रुप वाइड कन्ट्रोल्स भनेको internal control design by the group overall कम्पोनेन्टको लागि। सिग्निफिकेन्ट कम्पोनेन्ट, यो पनि बार बार रिपिट भइरहेको हुन्छ। सिग्निफिकेन्ट कम्पोनेन्ट भन्नाले चाहिँ हामीले जुन कम्पोनेन्ट चाहिँ उसको स्पेसिफिक नेचरको कारणले गर्दाखेरि या रिस्क एसेस्ड रिस्कको कारणले गर्दाखेरि हामीलाई त्यो हाइलाइटेड, हाम्रो विचारमा चाहिँ एकदमै सिग्निफिकेन्ट छ, इम्पोर्टेन्ट छ, जसलाई छोड्नु हुँदैन हामीले हाम्रो अन्डरस्ट्यान्डिङमा, त्यसलाई हामीले सिग्निफिकेन्ट कम्पोनेन्ट भनेर भन्छौँ। So these are the definitions used in this standard, होइन? यो डेफिनेसन्सहरू हो। अब म चाहिँ यसलाई मैले बन्द गरेँ र म सिधै स्लाइड्समा जान्छु। ल, एनएसए 600 अनुसार अडिटरको अब्जेक्टिभ भनेको दुईटा। एउटा के अडिट, हामीले चाहिँ ग्रुपको अडिट गर्ने कि नगर्ने भनेर डिटरमाइन गर्ने। अनि त्यो चाहिँ कहाँबाट थाहा हुन्छ सर को क्वेसनको आन्सर चाहिँ हामीले जुन एनएसए 220 अनुसार एक्सेप्टेन्स एन्ड कन्टिन्युएन्स भनेर पढिरहेको छौँ बच्चै बेलादेखि, त्यतिखेरदेखिको कुरा। र अर्को चाहिँ यदि उसले एक्ट गर्यो, ग्रुप अडिटर अनुसार चाहिँ काम गर्नको लागि उसले एक्ट गर्न तयार छ भनेपछि त्यसपछि उसको अब्जेक्टिभ भनेको कम्पोनेन्ट अडिटरसँगको क्लियर कम्युनिकेसन र त्यसपछि तिनीहरूसँग सफिसियन्ट इभिडेन्स लिएर त्यो इभिडेन्सलाई चाहिँ उसले आफ्नो ग्रुप एज अ होलको ओपिनियन दिनको लागि, ग्रुपमा ओपिनियन दिनको लागि चाहिँ उसले युज गर्छ। र उसको दुईवटा अब्जेक्टिभ भयो, एउटा चाहिँ कम्पोनेन्ट अडिटरसँग कम्युनिकेसन, अर्को भनेको चाहिँ सफिसियन्ट इभिडेन्स ओब्टेन गर्ने कम्पोनेन्ट्सहरूबाट, ताकि उसलाई आफ्नो आफ्नो ग्रुपमा ओपिनियन दिनको लागि सजिलो होस्। त्यसपछि रेस्पोन्सिबिलिटीमा चाहिँ प्यारा 11मा के भन्छ भने, मैले यो स्लाइड्सको लाइनिङ वान बाई वान पढ्दिनँ, मैले तपाईँहरूलाई अघि बताइसकेको छु ओभरअल कन्टेक्स्ट फ्रेमवर्क के छ भनेर। मैले तपाईँहरूलाई चाहिँ बेसिक आइडिया दिँदै जान्छु।
र कुनै ठाउँमा एकदम स्पेसिफिक मलाई भन्नुपर्ने छ भने म त्यसमा भनौँला। जस्तो रेस्पोन्सिबिलिटी कसको हुन्छ? रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ कम्पोनेन्ट अडिटरको रेस्पोन्सिबिलिटी कम्पोनेन्टमा कम्पोनेन्ट को चाहिँ अडिटेड कम्पोनेन्टको फाइनेन्सियल स्टेटमेन्टमा ओपिनियन दिने हो। अनि ग्रुप म्यानेजमेन्टको responsibility group financial statement preparation, component को चाहिँ म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी भनेको कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसन प्रिपेयर गर्ने हो। अनि अडिटरले चाहिँ यो कुरा चेक गर्नुपर्ने हुन्छ कि उसले आफूले दिएको रिपोर्ट अप्रोप्रिएट छ कि छैन सर्कमस्टान्सेसमा, उसले त्यो कुराको एउटा एनालाइसिस राख्नुपर्ने हुन्छ। र पहिला चाहिँ हाम्रो अरू स्ट्यान्डर्डमा responsibility of the management, responsibility of auditor भनेर सेपरेट हेडिङ दिएको थियो। यो स्ट्यान्डर्डमा रेस्पोन्सिबिलिटी भन्ने मात्रै हेडिङ दिएको छ। यसले चाहिँ ओभरअल रेस्पोन्सिबिलिटीको कुरा गर्छ। र यसको लागि थर्ड जुन थोप्लो छ, यो थर्ड थोप्लो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई प्र्याक्टिकल क्वेसन बनाएर आउन सक्छ या थ्योरिटिकल क्वेसनमा पनि आउन सक्छ कि यदि लज एन्ड रेगुलेसन्सले चाहिँ मेन्सन गर्नै पर्छ भनेको खण्डमा मात्रै मेन्सन गर्ने, नभए चाहिँ जेनरली जुन ग्रुप अडिटर हुन्छ उसले चाहिँ कम्पोनेन्ट अडिटरको कामलाई आफ्नो फाइनेन्सियल, आफ्नो चाहिँ अडिट ओपिनियनमा, आफ्नो अडिट रिपोर्टमा त्यो कुरालाई मेन्सन गर्नु हुँदैन भनेर भन्छ। यसको लजिक के हो भन्यो भने यदि उसले मेन्सन गर्यो भने मेन्सन गर्ने बित्तिकै त उसले आफ्नो रेस्पोन्सिबिलिटी कम हो, त्यो त ग्रुपले गरेको काम थियो, के अरे कम्पोनेन्टले गरेको, कम्पोनेन्ट अडिटरले गरेको काम हो, त्यही भएर उसले नै रेस्पोन्सिबल हुन्छ, मैले त रिफर गरिदिएँ, मेरो लाइबिलिटी सकियो भन्ने टाइपको हिन्ट जान्छ जुन युजर्सहरूले त्यसरी बुझ्न सक्छ। त्यही भएर group auditor as a whole जसले चाहिँ ग्रुपमा अडिट गर्छ उसले चाहिँ हत्तपत्त कम्पोनेन्ट अडिटरको कामलाई रिफर नगरिकन, कामलाई रिफर नगरिकन भने मतलब अडिट रिपोर्टमा उसको चाहिँ इन्डिकेसन नराखिकन उसले अडिट ओपिनियन दिनुपर्ने हुन्छ, as if he has the sole responsibility for expressing the opinion on the financial statement. अहिले लेख्छ हेर्नु, auditor's report on the group financial statement shall not refer to a component auditor unless required by laws and regulations to include such reference. If such reference is required by laws and regulations, auditor shall indicate that. यदि लज एन्ड रेगुलेसन्सले राख्नै पर्छ भनेर भन्यो भने चाहिँ उसले क्लियरली के लेख्नुपर्ने हुन्छ कि यो रेफरेन्सको कारणले गर्दाखेरि मेरो लाइबिलिटी कम भएको चाहिँ होइन है भन्ने कुरा राख्नुपर्ने हुन्छ। यही कुरा 620मा पनि दिएको छ। फेरि 620मा पनि हामीले एक्सपर्टको कामलाई रिफर गर्नु हुँदैन, रिफरै गर्नु परेको खण्डमा चाहिँ हामीले क्लियर कट स्टेटमेन्ट राख्नुपर्छ कि यो रेफरेन्सको कारणले गर्दाखेरि म आफ्नो लाइबिलिटीबाट उम्किन खोजेको होइन, मेरो लाइबिलिटी रिड्युस भएको होइन भनेर लेख्नुपर्छ भनेर भन्छ। Acceptance and continuance of client relationship, हामीले चाहिँ यो कुरा पहिला पनि डिस्कस गरे हो कि अडिट स्टार्ट गर्नुभन्दा अगाडि हामीले त्यो पर्टिकुलर क्लाइन्टको कामलाई एक्सेप्ट गर्ने कि नगर्ने, उसलाई उसको काम एक्सेप्ट गर्यो भने भोलि हामी एज एन अडिटर हाम्रो इन्डिपेन्डेन्स इन्टिग्रिटीमाथि क्वेसन आउँछ भने एक्सेप्ट गर्नु हुँदैन। ल हामीलाई सुरुमा थाहा थिएन, हामीले एक्सेप्ट गरिहाल्यौँ भने पछि गएर त्यसलाई कन्टिन्यू गर्ने कि नगर्ने त्यो कुरा डिसाइड गर्नुपर्छ भन्छ acceptance and continuance of client relationship. अनि त्यसपछि अडिट स्ट्राटेजी 300 अनुसार बनाउनुपर्छ, अडिट प्लान गर्नुपर्छ। अब एनएसए 300 तपाईँलाई थाहा छँदैछ के हो भन्ने कुरा, त्यही भएर यो स्लाइडमा म अगाडि बढेँ, यसमा पनि केही छैन। अनि यो पनि मैले तपाईँलाई बताएँ, जसरी एनएसए 315 अनुसार चाहिँ हामीले रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट त्यहाँ ग्रुप्सहरूमा चाहिँ कुन कुन ठाउँमा रिस्क अफ मिसस्टेटमेन्ट हाई छ, किनभने तपाईँलाई स्ट्यान्डर्डको इक्जाम्पल भन्नुहुन्छ नि, स्ट्यान्डर्डले एउटा इक्जाम्पल दिएको छ कि जस्तो कुनै त्यो इन्टायर कम्पोनेन्ट्सहरूमध्ये कुनै एउटा कम्पोनेन्टले चाहिँ फरेन एक्सचेन्ज, फरेन ट्रेडिङको काम गर्छ भनेपछि त्यहाँनिर चाहिँ फरेन एक्सचेन्ज इन्भल्भ भयो भएर राष्ट्र ब्याङ्कको प्रोभिजन्सहरू आउँछ। त्यहाँनिर चाहिँ अरू ब्रान्चभन्दा जसले चाहिँ डोमेस्टिक करेन्सीमा डिल गर्छ अरू ब्रान्च अरू कम्पोनेन्टभन्दा त्यहाँनिर रिस्क हाई हुन्छ होइन, त्यो एउटा इक्जाम्पल हो। त्यसरी हामीले रिस्क आइडेन्टिफाई गर्नुपर्ने हुन्छ ग्रुप एज अ होल र कम्पोनेन्ट्स वाइड चाहिँ। अनि अन्डरस्ट्यान्डिङ the component auditor, यो this part is important for your theoretical part. यो एक्जाममा चाहिँ थ्योरी क्वेसनको लागि आउन सक्छ। अब एकचोटि मैले चाहिँ यो स्लाइडलाई यतिकै छोडिदिएँ, तपाईँहरूले एकचोटि स्टडी गर्नुहोस् त। त I think तपाईँहरूले यो मैले तपाईँहरूलाई 610 पढाउने बेलामा पनि या पहिला हामीले चाहिँ क्याप टूमा डिस्कस गर्ने बेलामा पनि यो कुराहरू 610 620मा पनि आइसकेका कुराहरू हुन्। एकचोटि हेर्नुहोस् त प्लिज यो। सर, जोइन्ट अडिटको केसमा इङ्गेजमेन्टको बिचमा एकजना अडिटरले डिस्कन्टिन्यू गर्यो भने त्यसलाई कुन स्ट्यान्डर्डले गभर्न गर्छ? उसको काम युज गरेर अरू अडिटरले कन्टिन्यू गर्न मिल्छ? पक्नुहोस्, 299को कुरा इन्डियामा चाहिँ NSA ISA two SA 299 भनेर छ, नेपालमा चाहिँ एसए एस सच जोइन्ट अडिटको छैन, तर गाइडलाइन्स छ। त्यो गाइडलाइन्सलाई हामी एकछिनमा डिस्कस गर्छौँ। तपाईँहरूको स्लाइडमा पनि लास्टमा छ, जोइन्ट अडिटको बारेमा मैले राखिदिएको छु, आजै डिस्कस गर्ने हो त्यो कुरा। एसएएई भनेको सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स।
के छ, बुझिन्छ? यति टाइम त नलाग्नु पर्ने पढ्नलाई, छोटो स्लाइड हो, अगाडि बढ्दा हुन्छ। प्लेन इङ्ग्लिस ल्याङ्ग्वेज छ यसमा, कुनै पनि किसिमको टिपिकल झुक्क्याउने त्यस्तो घुमाएर केही दिएको छैन। खै रेस्पोन्सै आएन मलाई कसैको। ओके, ल म अगाडि बढेँ। अब यसमा चाहिँ कस्तो किसिमको काम युज गर्नु, कस्तो किसिमको काम हामीले पर्फर्म गर्ने हैन, कम्पोनेन्टको फाइनेन्सियल इन्फर्मेसनमा चाहिँ कस्तो किसिमको कस्तो अडिट प्रोसेस एप्लाई गर्ने भनेर हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ। अनि त्यो अन्डरस्ट्यान्डिङ हामीले लिने भनेको चाहिँ through our initial understanding of NSA 315, जसमा हामीले कम्पोनेन्टको अडिटको बारेमा, कम्पोनेन्टको चाहिँ फाइनेन्सियल इन्फर्मेसन, कम्पोनेन्टको स्ट्रक्चर, कम्पोनेन्टको बिजनेस एक्टिभिटीबाट थाहा पाउन सक्छौँ। अनि यहाँनिर लेख्छ कि for a component that is significant। अब सिग्निफिकेन्ट कम्पोनेन्टको डेफिनेसन अघि मैले तपाईँलाई दिएको थिएँ, त्यो के मैले त्यो डेफिनेसनहरू देखाउनुको कारणै यही हो कि पछि तपाईँहरूले सर सिग्निफिकेन्ट कम्पोनेन्ट भनेको के हो भनेर भन्नुहुन्छ भनेर। For a component that is significant due to its individual financial significance to the group, perform audit of the financial information of the component using the component materiality भनेर भन्छ। हामीले जुन मेटेरियलिटी डिटरमाइन गरे हुन्छ त्यो अनुसार हामीले त्यो इन्फर्मेसनमा अडिट गर्नुपर्ने हुन्छ भनेर भन्छ। अनि यदि for a component that is significant because it is likely to include significant risk of material misstatement of the group financial statement due to its specific nature or circumstances। Financial significance भनेको र फर्स्ट थोप्लो र सेकेन्ड थोप्लोको डिफ्रेन्स बुझ्नुहोस् है। फर्स्ट थोप्लोमा भन्न खोजेको चाहिँ मतलब जस्तो पाँचवटा 10वटा कम्पोनेन्ट छ, 10वटा कम्पोनेन्ट मध्ये त्यो ABCDEFGHIJ 10वटा कम्पोनेन्ट छ, त्यसमध्ये सी र डी भन्ने कम्पोनेन्ट चाहिँ अरू कम्पोनेन्टभन्दा बढी रेभेन्यू जेनेरेट गर्ने कम्पोनेन्टहरू हुन् भने तिनीहरू हाम्रो लागि मेटेरियलिटी फाइनेन्सियल सिग्निफिकेन्सको कारणले मेटेरियल भयो है। अनि त्यसमध्ये ABCDEFGHIJ यो एक्जाम्पल बुझ्नु भने तपाईँलाई एकदम छर्लङ्ग हुन्छ, ध्यान दिनुहोस्। ABCDEFGHIJ मध्ये मैले भने यदि सी र डी भन्ने कम्पोनेन्ट या which ever be र सी भन्ने कम्पोनेन्ट दुईवटा चाहिँ अरू कम्पोनेन्टभन्दा बढी फाइनेन्सियल ट्रान्जेक्सन गर्छन्, उनीहरूबाट बढी रेभेन्यू जेनेरेट हुन्छ, उनीहरूको सेल्स टर्नओभर हाई छ या उनीहरूमा युज गरेको एसेट्सहरू अरूभन्दा बढी छ भने त्यस्तो अवस्थामा हामीलाई फाइनेन्सियल सिग्निफिकेन्स भयो। अनि सेकेन्ड थोप्लो भनेको चाहिँ त्यो 10वटा कम्पोनेन्टमध्ये आई भन्ने कम्पोनेन्ट चाहिँ फरेन एक्सचेन्जमा ट्रेड गर्छ होइन, उसले फरेन करेन्सी इन्भल्भ हुन्छ, उसले सेपरेट लाइसेन्स लिएको छ आफ्नो काम गर्नुको लागि भने त्यस्तो अवस्थामा फेरि त्यो हामीलाई रिस्कको पोइन्ट अफ भ्यूले मेटेरियल हुन्छ। सो रिस्कको पोइन्ट अफ भ्यूले मेटेरियलिटीको लेभल र फाइनेन्सियल सिग्निफिकेन्सको कारणले गर्दाखेरि मेटेरियलिटीको लेभल फरक फरक हुनसक्छ, हाम्रो लागि त्यो अनुसार सिग्निफिकेन्स पनि फरक फरक हुनसक्छ भनेर भन्छ। अब त्यसको लागि तल perform one or more of the following, at least यति त पर्फर्म गर्नुपर्छ। अब कम्पोनेन्ट मेटेरियलिटी युज गरेर अडिट गर्ने माथिकै कुरा आइहाल्यो, सेम कुरा आयो। त्यसपछि account balances, class of transactions, डिस्क्लोजरको लागि हामीले डिस्क्लोजरको अडिट गर्नु पर्यो। अनि स्पेसिफाइड अडिट प्रोसेस, जुन कारण जुन कुरामा रिस्क एसेस भएको छ त्यसको लागि हामीले स्पेसिफिक अडिट प्रोसेसहरू डिजाइन गर्नु पर्यो भनेर भन्छ। र यदि लास्टको चाहिँ यदि कुनै कम्पोनेन्ट हामीलाई सिग्निफिकेन्ट लागेको छैन भने पनि हामीले त्यसलाई छोड्ने चाहिँ होइन, एटलिस्ट एनालाइटिकल प्रोसेस ओभरअलमा एनालाइटिकल प्रोसेस चाहिँ युज गर्नुपर्छ है भनेर भन्छ। एनालाइटिकल प्रोसेस भनेको के हो, एनएसए 520मा हामीले पढिसकेका छौँ, त्यो कुरा हामी यहाँ रिपिट गर्दैनौँ। कन्सोलिडेसन प्रोसेसमा हामीले रिक्लासिफिकेसन एडजस्टमेन्ट्सहरू अप्रोप्रिएट छ कि छैन त्यो कुरा चेक गर्नुपर्ने हुन्छ। कम्प्लिट इन्फर्मेसनलाई हामीले कन्सोलिडेट गरिरहेको छ कि कुनै छुट्यो कि छुटेन त्यो कुरा हेर्नुपर्ने हुन्छ। अनि सेम एकाउन्टिङ पोलिसिजहरू लागेर हामीले बनाएको छ भने त कन्सिस्टेन्सी नै भइहाल्यो। यदि कुनै ठाउँमा स्पेसिफिक कम्पोनेन्ट्सहरूमा चाहिँ एकाउन्टिङ पोलिसी फरक छ भने त्यो कुराको अप्रोप्रिएट रिकन्सिलेसन एडजस्टमेन्ट छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। र determine whether financial information identified in the component auditor communication is financial information that is incorporated in the group financial statement भनेको चाहिँ हामीले गरेको स्पेसिफिक कम्युनिकेसनबाट आएको कुराहरूलाई चाहिँ त्यो कुराहरू यदि सिग्निफिकेन्ट छन् भने त्यो ग्रुपमा एज अ होल कन्सोलिडेसन भएको छ कि छैन भन्ने कुरा पनि इभ्यालुएसन गर्नुपर्छ भनेर भन्छ। त्यसपछि सब्सिक्वेन्ट इभेन्ट मैले तपाईँहरूलाई बताएको छु। एनएसए 560 हामीले अस्ति पढाएको थियौँ। एनएसए 560 अनुसार त्यो कम्पोनेन्टको अडिट भएर आइसकेपछि कुनै यस्तो इभेन्ट अराइज भएको छ कि जसको कारणले गर्दाखेरि म एज अ अडिटर मेरो ग्रुप ओपिनियनमा मेरो फरक पर्न सक्छ भन्यो भने त्यो कुरालाई मैले इभ्यालुएट गर्नुपर्छ र एनएसए 560 अनुसार डिल गर्नुपर्छ भनेर भन्छ। एनएसए 560 अनुसार डिल गर्नुपर्छ। त्यसपछि communication with component auditor, communication with component अडिटरको कुरा पनि यो तपाईँहरूको के भन्छ सेल्फ स्टडीको लागि राखिदिएको स्लाइड, किनभने एकचोटि तपाईँले एक मिनट सर एकचोटि स्टडी गर्नुहोस् त, यसमा केही छ कि यसमा त I don't think यसमा हामीले अब यो पहिला पढिसकेका कुराहरू पनि छ, यसमा 540को कुरा पनि छ, म्यानेजमेन्ट बायसको कुरा पनि दिएको छ, 265को कुरा पनि दिएको छ, पहिला पढाएको कुराहरूलाई नै यहाँ कन्सोलिडेट गरेर एकचोटि चेक गर्नुहोस् त। रबिनले क्वेसन सोध्नु भएको छ, sir when the group auditor provides the reference of the work of the component auditor, should the group auditor take the consent of the component auditor for use? Yes, consent त चाहिन्छ हामीलाई, किनभने त्यो कुन सर्कमस्टान्सेसमा दिएको हो त्यो ओपिनियन, उसले दिएको ओपिनियनलाई हामीले उसको कन्फिडेन्स लेभललाई पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर हामीले उसँग हामीले के भन्छ कन्सेन्ट लिन्छौँ र यही कुरा 620 युजिङ the work of एक्सपर्टमा पनि दिएको छ, ठ्याक्कै तपाईँले भनेकै कुरा कन्सेन्ट लिनुपर्छ भन्ने कुरा। अगाडि बढ्दा हुन्छ, यो पार्ट बुझिन्छ हेर्नुहोस् त। ल यस सर मुभ फरवर्ड भन्ने ग्रिन सिग्नल आयो। I assume कि अब त जसले रिप्लाई गरिराख्नु भएको छ एटलिस्ट उहाँहरूले भनेको कुरा पनि म अब अरूले त कसैले रिप्लाई गरेन मलाई। So evaluating the sufficiency and appropriate of audit evidence NSA 500, हामीले कुनै पनि किसिमको एभिडेन्सहरू जुन पाएको छौँ रिगार्डिङ कम्पोनेन्ट्स, त्यो कुराको चाहिँ सफिसियन्सी एन्ड अप्रोप्रिएटनेस इभ्यालुएट गर्नुपर्ने हुन्छ भनेर बताउँछ होइन। त्यसपछि अडिट एभिडेन्स एज अ होललाई हामीले कन्सिडर गरेर नै ओपिनियन दिनुभएको कारणले गर्दाखेरि we can not ignore the evidences that we have obtained from components. Evaluating the component auditors' communication and adequacy of their work, discuss significant matters with component auditors, component management, determine whether it is necessary to review other relevant parts of documentation. If the group engagement team concludes that work of component auditor is insufficient, हेर्नुहोस् त रेडमा लगाएको इन्सफिसियन्ट छ भने हामीले एडिसनल प्रोसेस एप्लाई गर्नुपर्छ भनेर भन्छ। Additional procedures versus alternative procedures, sufficiency and appropriate of audit evidence evaluate गर्नुपर्छ र यदि अनकरेक्टेड मिसस्टेटमेन्ट्सहरू छन् भने एनएसए 450 अनुसार डिल गर्नुपर्छ हामीहरूले। एनएसए 450 त सिए फाइनल लेभलमा सबै स्ट्यान्डर्डको नामहरू चाहिँ कन्ठ हुनुपर्छ तपाईँहरूलाई है। तपाईँले एक्जाममा लेख्दाखेरि त्यो कुराको रेफरेन्स दिनुपर्ने जरुरी छ। बिर्सिहाल्यो भने that's a different thing, otherwise तपाईँहरूले अब हामीले पढ्दाखेरि पनि मैले जस्तो तपाईँलाई भने 320 अनुसार मेटेरिटी डिटरमाइन गर्ने, 300 अनुसार प्लानिङ गर्ने भनेर भनिरहेको हुन्छु मैले। So you need to understand what 300 is, what 320 is about. Similarly यो सफिसियन्सी अप्रोप्रिएटको चाहिँ तलपट्टि सेकेन्ड बक्समा, सेकेन्ड बक्सको सेकेन्ड थोप्लोमा हेर्नु भने मैले अनकरेक्टेड मिसस्टेटमेन्टको कुरा गर्दाखेरि 450लाई भनिरहेको छु। सो सबै स्ट्यान्डर्ड पहिला पढिसकेकै स्ट्यान्डर्ड अनुसार यहाँ डिलिङ हुने हो। कुनै किसिमको मिसस्टेटमेन्ट भेटाएको छ, एकुमुलेटेड मिसस्टेटमेन्ट छ भने त्यस्तो अवस्थामा हामीले 450लाई एप्लाई गर्छौँ। ल 600को पार्ट सक्यो हाम्रो। अब 610 र 620मा म जाँदैछु।
610, using the work of internal auditors. तपाईँले अडिट गर्न गएको इन्टिटीमा इन्टरनल अडिट डिपार्टमेन्टै छैन, इन्टरनल अडिट फङ्सनै छैन, इन्टरनल अडिटरै छैन भने यो स्ट्यान्डर्ड काम लागेन तपाईँलाई। 610 भनेको केही युज नै भएन। त्यस्तो अवस्थामा तपाईँले आफ्नै अडिट प्रोसेस एप्लाई गर्ने हो, आफैले चाहिँ अडिट प्रोसेसहरू डिजाइन गर्ने हो, आफैले इभिडेन्स ओब्टेन गर्ने हो। तर यदि तपाईँ अडिट गर्न गएको इन्टिटीमा अलरेडी त्यहाँनिर इन्टरनल अडिट फङ्सन छ, इन्टरनल अडिट डिपार्टमेन्ट छ भने त्यस्तो अवस्थामा हामीहरूले इन्टरनल अडिटरको कामलाई युज गर्न सक्छौँ। किन युज गर्न सक्छौँ? किनभने स्ट्याचुटरी अडिटरले गरेको सर्टेन पोर्सन, सर्टेन काम जुन छ त्यो इन्टरनल अडिटरले अलरेडी गरिसकेका हुन्छ। त्यही भएर हामी त्यो कामलाई रिपिट गर्दैनौँ। तर हामीले त्यो काम रिपिट गर्ने कि नगर्ने, हामीले गर्ने कि त्यो काम, त्यो इन्टरनल अडिटरले गरेको काम युज गर्ने कि नगर्ने भन्नको लागि चाहिँ we have to be aware about the competence, integrity, objectivity of that internal auditor, and we have to be aware that whatever the procedures that internal auditor has applied are considered appropriate from our point of view as a statutory auditor, and whatever the evidences that the internal auditor has gathered are considered to be sufficient appropriate audit evidences from the point of view of statutory auditor. हामीले यो कुराहरूलाई कन्सिडर गर्न सक्यौँ, यो कुराहरूलाई बुझ्न सक्यौँ भने चाहिँ we can use the work of internal auditors. तर हामीले यो कुराहरूको बारेमा एभिडेन्स लिन सकेनौँ या हामीले यो कुरालाई कन्सिडर गर्न सकेनौँ भने चाहिँ in such circumstances we'll have to apply our own audit process, design our further audit process in order to identify the risk of material misstatement, and accordingly we'll give the opinion on the financial statement based upon our process performed. We will not rely upon the work of the internal auditors in such cases. यही हो यो स्ट्यान्डर्डको समरी, यति नै हो खासमा। अब यसको चाहिँ हामी कन्टेन्टलाई हेरौँ होइन। अब यसमा this NSA deals with external auditor's responsibility blah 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 छ। यो तपाईँले आफै पढ्नुहोस्। यसमा मैले चाहिँ अब वान बाई वान लाइन पढेर टाइम वेस्ट गरिनँ। 315 र 610को रिलेसनसिपको बारेमा बताइदिएको छ। हामी एज अ स्ट्याचुरी अडिटर हामीले जब काम इभ्यालुएट गर्छौँ इन्टरनल अडिटको, त्यहाँनिर चाहिँ कुनै एरियाजहरू यदि रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट हुने एरियाजहरू छन् भने त्यसलाई एनएसए 315 अनुसार हामीले एसेसमेन्ट गर्नुपर्ने हुन्छ र हामीले एक्सटर्नल अडिटरले इन्टरनल अडिटरसँग कम्युनिकेट पनि गर्नुपर्ने हुन्छ, ताकि त्यो पर्टिकुलर एरियाजहरू जहाँ जहाँनिर रिस्क आइडेन्टिफाई भएको हो त्यो एरियालाई कसरी डिल गर्न सकिन्छ भनेर। रिस्क आइडेन्टिफाई गर्ने त मैले आफ्नो अडिट प्रोसेस, म भनेको मतलब स्ट्याचुरी अडिटर, मैले आफ्नो अडिट प्रोसेस लाएर मैले रिस्कलाई एसेस गर्छु। मैले इन्टरनल अडिटरले एसेस गरेको रिस्कको कुरा गरे होइन, मैले स्ट्याचुरी अडिटरले चाहिँ रिस्कलाई आइडेन्टिफाई गरेको कुरा गरेको, जस्तै एनएसए 315मा बताउँछ। र त्यसपछि मैले फर्दर अब त्यो रिस्कलाई कसरी एड्रेस गर्ने भनेर चाहिँ मैले 610 अनुसार इन्टरनल अडिटरसँग कम्युनिकेट गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले 315 र 610को रिलेसनसिपलाई इस्टाब्लिस गर्न सक्छौँ भनेर भन्छ यो स्लाइडले। चाहे हामीले इन्टरनल अडिटरको काम युज गरौँ, चाहे हामीले एक्सपर्टको काम युज गरौँ, चाहे हामीले कम्पनी अडिटरको काम युज गरौँ, हामीले तिनटैमा सबै कमन कुरा के हो त भनेपछि सोल रेस्पोन्सिबिलिटी कसको हुन्छ भन्नुहोस् त? सोल रेस्पोन्सिबिलिटी कसको हुन्छ? आन्सर लेख्नुहोस् त फटाफट, अल्छी नगरिकन। इन्टरनल अडिटरको हुन्छ कि एक्सपर्टको हुन्छ कि कम्पनी अडिटरको हुन्छ? यदि कुनै अडिटरले आफ्नो काम, आफ्नो चाहिँ ओपिनियन दिँदाखेरि उसले इन्टरनल अडिटरको काम युज गरेको छ भने त्यो आफ्नो ओपिनियनमा उसको रेस्पोन्स, आफ्नो ओपिनियनमा उसले दिएको ओपिनियनमा रेस्पोन्सिबिलिटी इन्टरनल अडिटरको हुन्छ कि अडिटर आफैको हुन्छ? My question to you. Sir, group auditor decided that he can't rely on the work performed by component auditor, then what will be the case, sir? So यस्तो अवस्थामा चाहिँ ग्रुप अडिटरले आफ्नै अडिट प्रोसेसहरू एप्लाई गर्छ, उसले आफ्नै फर्दर अडिट प्रोसेसहरू डिजाइन गर्छ, सब्सटेन्टिभ टेस्टहरू गर्छ आफ्टर कम्प्लायन्स टेस्ट, र त्यसपछि उसले आफ्नो ओपिनियन दिन्छ। त्यसमा उसले ग्रुप एज अ होलमा ओपिनियन दिने हो, त्यो कम्पोनेन्टमा ओपिनियन दिने चाहिँ होइन। Very good, excellent, external auditor. ल म अगाडि बढेँ है त। यसमा अब तपाईँहरूलाई मैले भन्नुपर्ने खासमा यो मैले चाहिँ यो क्याप टूमा नै यो स्ट्यान्डर्डको सबै कुराहरू पढाइसकेका कारणले गर्दा पढिसक्नु भएको छ तपाईँले भन्ने कारणले एउटा क्विक रिभिजन जस्तो मात्रै हो होइन। मैले स्लाइडमा राख्नुको अब्जेक्टिभ चाहिँ एक्जाममा तपाईँलाई यो स्लाइड्सहरू क्विक रिभिजनलाई हेल्प हुन्छ भनेर हो। र मैले भनेको छु तपाईँलाई कि अब त्यो यहाँ राखेर मैले वान बाई वान लाइन पढ्न थालेँ भने उसै पनि तपाईँहरूले चाहिँ कसै न कसैले त कमेन्ट गरिहाल्नुहुन्छ कि सरले त केही पढाएन, खालि त्यहाँ राख्यो अनि वान बाई वान लाइन पढेर इङ्ग्लिसको नेपालीमा बुझाइदियो भनेर। सो मलाई त्यो त्यसरी पढ्न मन पनि छैन। मैले तपाईँलाई कन्सेप्ट दिने हो, कुनै स्पेसिफिक कुरामा चाहिँ हामी डिटेलमा जानुपर्छ भने त्यस्तो अवस्थामा हामीले के भन्छ, मैले त्यो कुरालाई चाहिँ मैले कन्सिडर गर्छु। अब यसमा जस्तो यो फर्स्ट बक्स र सेकेन्ड बक्सलाई मैले डिस्कस गरिनँ अहिले त्यही कन्टेक्स्टमा। थर्ड बक्समा तपाईँलाई एज अ सिए फाइनलमा तपाईँलाई अहिलेको लागि नयाँ यो स्ट्यान्डर्डमा थपेको कुरा भनेको डाइरेक्ट एसिस्टेन्स भन्ने कुरा हो। यो डाइरेक्ट एसिस्टेन्स भनेको के हो भने हेर्नुहोस्, पहिलाको भर्सेस अहिलेकोमा डिफ्रेन्स के छ। पहिला चाहिँ हामीले पहिलाको स्ट्यान्डर्डले कोर कुरा के गर्थ्यो भनेपछि हामी as a statutory auditor internal अडिटरको काम युज गर्नु पऱ्यो भने उसको कम्पिटेन्स, उसको क्यापेबिलिटी, उसको वर्किङ प्रोसेसहरू, उसले डिराइभ गरेको इभिडेन्सहरू सफिसियन्ट अप्रोप्रिएट छ कि छैन भनेर चेक गर्छौँ, अनि बल्ल हामीले उसको काममा रिलाइ गर्छौँ भनेर बताउँथ्यो, होइन। अनि यसको मतलब हामी as a internal statutory auditor हामीले इन्टरनल अडिटरलाई यो काम गर, यो काम गर, त्यो काम गर भनेर चाहिँ भन्न मिल्दैन कि त्यो म्यानेजमेन्टको पार्ट हो नि त, होइन। उसले गरेको कामलाई कसरी युज गर्ने भन्ने कुरा मात्रै रिलिभेन्ट हुन्थ्यो पहिलाको स्ट्यान्डर्ड अनुसार चाहिँ। अब अहिलेको स्ट्यान्डर्डले चाहिँ त्यहाँ डाइरेक्ट एसिस्टेन्स भन्ने वर्ड युज गरिदियो। मिन्स हामी एज अ स्ट्याचुरी अडिटर पनि हामीलाई लज एन्ड रेगुलेसन्सले यदि प्रिभेन्ट गर्दैन भने, हामीले लज एन्ड रेगुलेसन्सले चाहिँ प्रिभेन्ट गर्दैन भने चाहिँ हामी इन्टरनल अडिटरलाई बोलाएर ल इन्टरनल अडिटर साहब हामीले यस्तो यस्तो प्रोसेसहरू डिजाइन गरेका छौँ, यसमा चाहिँ तपाईँले हामीलाई यो यो काम चाहिँ तपाईँले गरिदिनुपर्छ, म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट तपाईँले चाहिँ यो काम गरेर हामीलाई दिनुहोस् भनेर हामीले उसलाई कुनै काम स्पेसली हामीले गर्ने अडिट प्रोसेसहरू उसलाई गर्न दिएका छौँ under our supervision, under our direction भन्यो भने त्यसलाई हामीले डाइरेक्ट एसिस्टेन्स भनेर भन्छौँ। मैले डाइरेक्ट एसिस्टेन्स बुझाएको बुझ्नुभयो कि भएन? Damodar Paudel, if unable to audit the component then, त्यसमा दामोदरजी if unable to component then हामीले मेटेरियललाई कन्सिडर गर्छौँ। मेटेरिटी नै एकदमै मेटेरियल कम्पोनेन्ट रहेछ, अनेबल टु ओब्टेन इभिडेन्स पनि हो, हामीले unable to conduct the audit process पनि हो भने त फेरि हामीले मोडिफाइड ओपिनियन दिनु पऱ्यो नि, होइन र? यदि इमेटेरियल रहेछ र अडिट चाहिँ गर्न पनि पोसिबल छैन भने त्यो पर्टिकुलर इमेटेरियल कम्पोनेन्टको कारणले गर्दाखेरि हाम्रो ग्रुप फाइनेन्स एसेसमेन्टको ओपिनियनलाई चाहिँ केही पनि एफेक्ट गर्दैन। अब मलाई तपाईँहरूले चाहिँ कहिलेकाहीँ एकदमै कस्तो अचम्मको क्वेसन पठाइदिनुहुन्छ कि जस्तै अहिले रजनीशले पठाउनु भएको छ, if there was concept of branch audit in Nepal will this NSA govern that? No, not NSA 610, NSA 600 will govern that. हामी NSA 600 को माथिपट्टि एकदम बोर्डमा हेडिङमा using the work of internal auditors भनेर पढ्दैछौँ। हामी using the work of branch auditor भनेर पढाएको छैनौँ। मैले ब्रान्च सब्सिडारी युनिट भन्ने वर्ड चाहिँ NSA 600 पढाउँदाखेरि ल्याएको हो। अन्डरस्टुड सर भनेर चाहिँ टिकाराम विष्टजीले मात्र पठाउनु भयो मलाई, thank you very much. म अगाडि बढेँ। यसको फर्स्ट पार्ट र सेकेन्ड पार्ट दुइटै एक्जाममा हो। If you mean to say, अब मैले 610 पढाइराख्दाखेरि तपाईँले this will this cover भनेर भनेपछि त मैले 610 नै बुझ्छु नि, होइन र? तपाईँले 600 लेख्नुपर्ने थियो नि त, हो 600ले गभर्न गर्छ रजनीशजी। ए प्रोभाइडेड 600को चाहिँ अडिटर छुट्टै हुनु पऱ्यो नि फेरि है, 600 के सरी ब्रान्चको अडिटर छुट्टै हुनु पऱ्यो नि फेरि। ब्रान्चको अडिट पनि आफैले गर्ने हो भने त कम्पोनेन्टको अडिटरको काम भन्ने कुरै आएन नि त। ल अब यो स्ट्यान्डर्डमा यो कुरा तपाईँलाई एक्जाममा धेरै आएको छ, धेरैचोटि सोधेको छ, धेरैचोटि चाहिँ एक्जाममा आएको कुरा हो यो। र कहिलेकाहीँ अल्टरनेटिभ क्वेसन आइरहेको हुन्छ कि in what circumstances the external auditor shall not use the work of internal auditor भनेर, होइन? यो एक्सटर्नल, यो चाहिँ सेकेन्ड बक्समा the external auditor shall not use the work of internal audit function भन्ने कुरा छ। र माथिपट्टि चाहिँ हामीले यो दुईवटा कुरा छ है, यो स्ट्यान्डर्डमा बुझ्नु पऱ्यो तपाईँले, दुईवटा कुरा मात्रै छ, दुईवटा कुरा मात्रै छ। नम्बर 1, यदि हामीले काम युज गर्ने हो इन्टरनल अडिटरको भने पहिला इभ्यालुएसन गर्नुपर्छ, त्यसपछि बल्ल हामीले काम युज गर्नुपर्छ। Evaluation versus using the work, दुईवटा हेडिङ, सेपरेट हेडिङ तपाईँले क्लियर कट बुझ्नुपर्छ, किन एक्जाममा पास्ट क्वेसन हेर्नु भने यो दुईवटा हेडिङबाट प्र्याक्टिकल क्वेसन धेरै आइरहेको हुन्छ। Number 1, evaluating the work of internal auditors. Number 2, using the work of internal auditors. Evaluation versus using the work. So evaluation गर्दाखेरि के हेर्ने त? इभ्यालुएसन गर्दाखेरि हामीले पहिला सुरुमा त्यो इन्टिटीले चाहिँ त्यो इन्टरनल अडिटरको अब्जेक्टिभिटीलाई हेल्प गर्छ कि गर्दैन भनेको मतलब इन्टरनल अडिटरलाई अब्जेक्टिभ म्यानरमा काम गर्न दिएको छ कि छैन, अनबायस्ड म्यानर अप्रोचमा काम गर्न दिएको छ कि छैन, कि म्यानेजमेन्टले चाहिँ उनीहरूलाई के भन्छ, ल इन्टरनल अडिटर तपाईँले तिम्रो रिपोर्टमा यो मात्र देखाऊ, यो कुरालाई रिपोर्ट नगर, यो छोडिदेऊ, होइन यसरी रिपोर्ट बनाऊ भनेर खालि फर्मालिटीको लागि मात्रै बनाउनु दिएको छ भने त स्ट्याचुरी अडिटरले फेरि विश्वास गर्ने ठाउँ नै भएन, होइन? तर इन्टरनल अडिटर एकदमै अब्जेक्टिभ म्यानरमा काम गर्न सक्छ भनेपछि स्ट्याचुरी अडिटरलाई उसको काम युज गर्न सजिलो हुन्छ। अनि इन्टरनल अडिट फङ्सनको कम्पिटेन्स भनेको मतलब इन्टरनल अडिटरहरू पनि कम्पिटेन्ट छन् कि छैनन्, उनीहरूको प्रोफेसनल क्वालिफिकेसन्सहरू के हो, र उनीहरूले गरेको कामको प्रोसेसहरू सिस्टमेटिक र डिसिप्लिन अप्रोचमा काम गरिरहेको छ कि छैन, त्यो कुरा चेक गर्नुपर्ने हुन्छ भनेर भन्छ। मैले यो कुरालाई ब्रिफिङ गर्दाखेरि मैले सर्टकट बनाइदिन्थेँ स्टुडेन्टहरूलाई। अहिले पनि तपाईँहरूले कोही नोट लेख्नु छ भने त्यो कुरा मैले लेख्न सक्नुहुन्छ। तिनवटा कुरालाई हामीले हेर्नुपर्ने हुन्छ, प्रोफेसनल क्वालिफिकेसन, त्यसपछि वर्किङ प्रोसिजर्स र त्यो वर्किङ प्रोसेसबाट आएको रिजल्ट्सहरूलाई हामीले सफिसियन्ट अप्रोप्रिएट अडिट इभिडेन्स मान्ने कि नमान्ने। यो तिनवटा कुरा चाहिँ एनएसए 600, 610 र 620मा इभ्यालुएसन गर्नको लागि काम लाग्ने कुराहरू। मैले स्ट्यान्डर्डबाट चाहिँ प्लेन अझै त्यसलाई अलि लेमेन ल्याङ्ग्वेजमा लेख्दाखेरि तिनवटा मैले कुरा भन्छु। Number 1, professional qualification of X. Who is X? X might be the component auditor, X might be the internal auditor, X might be the expert. Professional qualification, working procedures used by Mr. X. Mr. X might be internal auditor, expert, component auditor र तिनटै कन्डिसन सेटिस्फाई हुनु पर्यो। र तेस्रो नम्बरमा चाहिँ whether the results obtained by that Mr. X, who can be an internal auditor, expert or component auditor, whether the results obtained by Mr. X can be considered as sufficient appropriate audit evidence from our point of view. Our भनेको from statutory auditor's point of view. यो तिनवटा कुरालाई हेरेर इभ्यालुएसन गर्ने हो। र यदि यो तिनवटा कुरा छैन, उसको काम युज गर्नको लागि, उसको काम इभ्यालुएसन गर्नको लागि तिनवटा कुरा हेर्नु पर्यो। उसको काम युज नगर्नको लागि चाहिँ यो तिनवटा मध्ये एउटा पनि कन्डिसन, कुनै पनि कन्डिसन सेटिस्फाई भएन भने हामीले उसको काम युज गर्न सक्दैनौँ। So alternatively you can say that the statutory auditor cannot use the work of internal auditor if the internal auditor is not professionally qualified or the working process adopted by the internal auditor are not appropriate from the point of view of statutory auditor, or the evidences obtained by the internal auditor are not considered to be sufficient and appropriate evidences from the point of view of statutory auditor. यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि सर, प्यारा नम्बर 5मा in some jurisdiction the external auditor may be prohibited or restricted to some extent by laws and regulations from using the work of internal auditor. नेपालमा त्यस्तो लज एन्ड रेगुलेसन्स बनेको छैन। यदि बन्यो भने चाहिँ हामीले त्यसलाई कन्सिडर गर्नुपर्छ भनेर भन्न खोजिरहेको हो माधवजी। जस्तो यो स्ट्यान्डर्डलाई त हामीले इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको एडप्सन गरे हो नि त। सो इन्टरनेसनल जुरिस्डिक्सनहरूमा चाहिँ उनीहरूले स्पेसिफिक राखिदिएको हुन्छ कि, जस्तो हामीले युएसएमै पनि हेर्ने हो भने युएसएमा डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सको लागि उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट लज एन्ड रेगुलेसन्सहरू हुन्छ। जस्तो नेपालमा त हामीले आइक्यानबाट लाइसेन्स लिएपछि Nepal as a whole audit गर्न पायौँ। तर त्यहाँनिर चाहिँ एउटा कन्सेप्ट के रहेछ भनेपछि होइन, म त गएको छैन, तर मैले सुनेको के कन्सेप्ट रहेछ भनेपछि प्रत्येक स्टेट्सहरूमा चाहिँ स्टेट वाइज नै लाइसेन्स सेपरेटली लिनुपर्छ, किनभने स्टेटको लजहरू पनि डिफ्रेन्ट हुनसक्छ। एउटा ओभरअल कन्स्टिट्युसनल लज हुने भयो, एउटा चाहिँ specific laws and regulations of that state हुने भयो। सो त्यस्तो अवस्थामा चाहिँ कुनै लजले प्रिभेन्ट गर्छ अडिटरलाई युज गर्नबाट भने त्यस्तो अवस्थामा हामीले युज गर्न नगर्ने हो। नेपालमा चाहिँ स्पेसली अहिलेसम्म मैले चाहिँ देखेको छैन त्यस्तो भनेको। अब यस्तो कुरा हो, हेर्नुहोस् तपाईँहरूले मलाई अब मैले यसरी डिस्टर्ब हुन्छ कि रबिनजी, मलाई तपाईँले यसरी पहिला म अहिले 610 को कुरा पढाइरहेको छु, तपाईँहरू मलाई कम्पोनेन्ट अडिटको फेरि कहाँको कुरा सोध्दै हुन्छ। एकैछिनमा या त यो सेसन सकिसकेपछि हामी क्वेसन्सहरू लिउँला, फेरि म यता यता हेर्नुपर्ने हुन्छ, तपाईँ क्वेसनलाई पनि इग्नोर गर्न मन लाग्दैन मलाई होइन। त्यो कारणले तपाईँले त्यतिखेर मैले क्वेसन छ भनेर सोद्धाखेरि सोध्नु पर्थ्यो, नभए अब यो तपाईँले सकिसकेपछि जुन क्वेसन आन्सर सेसन हुन्छ हाम्रो त्यतिखेर डिस्कस गरौँला यो क्वेसन तपाईँहरूको पुरानो स्ट्यान्डर्डसँग रिलेटेड। अहिले यसैमा फोकस गर्नुहोस्। फेरि म 620मा गएपछि तपाईँलाई यो कुरा याद आउँछ अनि 610 को सोध्नुहुन्छ। यसरी कोअर्डिनेसन मिल्दैन हाम्रो, टु वे कोअर्डिनेसन हुनु जरुरी छ। Please don't take it otherwise. So हामीले इन्टरनल अडिट फङ्सनको कामलाई चाहिँ कसरी युज गर्न सक्छौँ भनेर भन्दाखेरि अडिटरले के के कुरा डिटरमाइन गर्ने भनेर यहाँ scope of work, significant judgement made by the engagement team, risk of material misstatement, degree of subjectivity भनेको मतलब हामीले कुन कुन कुरालाई हामीले मेटेरियल मान्ने, इमेटेरियल मान्ने, हाम्रो डिसिजन एज अ होल। सरले 600 सकिएपछि क्वेसन छ भनेर सोध्नु भएन नि त। मैले गल्ती गरेँ, म माफ पाऊँ, ठुलो पाप अपराध भयो मबाट राजारामजी। अब तपाईँले चाहिँ त्यसलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् मलाई र 620 पढिसकेपछि हामीले क्वेसन चाहिँ सोध्नु होला। This part is important है, para 21 to 25 is important for you. यो चाहिँ एक्जाममा स्पेसिफिकै भएर आइरहेको हुन्छ, क्याप 2 को लागि पनि क्याप 3 को लागि पनि। यो चाहिँ एक्जाममा तपाईँले हेर्नु भने म एउटा क्वेसन पनि देखाउँछु, एकैछिन मैले क्वेसन देखाइहालेँ पहिला सुरुमा।
ल हेर्नुहोस् त एकचोटि, माथिपट्टि क्वेसन छ, management of MNO production house argues that the auditor should accept the figure of stock verification conducted by internal audit. The management is willing to certify this figure. उनीहरूले अब यहाँनिर आउने बित्तिकै तपाईँको एनएसए 610 को कुरा पनि आयो। NSA management is willing to certify the figure भन्ने बित्तिकै कुन स्ट्यान्डर्ड आयो भन्नुहोस् त, छिट्टो भन्नुहोस् मलाई, कुन स्ट्यान्डर्डको कुरा लेख्नु पर्यो तपाईँले आन्सर लेख्दाखेरि? यसमा कतिवटा स्ट्यान्डर्ड चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्छ यो पर्टिकुलर क्वेसनमा? Very good, 580। 580को कुरा पनि आइरहेको छ। हेर्नुहोस् है, आन्सर लेख्ने तरिका क्याप 2 भर्सेस क्याप 3को आन्सर लेख्ने तरिकामा मैले डे वानदेखि जोड दिइरहेको छु, किनभने स्ट्यान्डर्ड त उही स्ट्यान्डर्डहरू नै हो हामीले पढेको। भेरी गुड, 501को कुरा पनि आयो, एक्सिलेन्ट। यसमा 501को कुरा पनि आयो, 580को कुरा पनि आयो, 610को कुरा पनि आयो यो लेख्दाखेरि है। सो तपाईँहरूले आन्सर लेख्दाखेरि यसै गरी अब जसले आन्सर लेख्नु भएको छ, I hope you guys are understanding this very well, what is the difference between the pattern of writing answers in CAP 2 and the pattern of writing the answers in CAP 3. Cap 2 मा भएको भए चाहिँ you would have included only 610, तर क्याप 3 मा भइसकेपछि चाहिँ you are going to include 501, 580 र 610 भन्ने स्ट्यान्डर्ड, तिनटै स्ट्यान्डर्डलाई हामीले लेख्ने हो र कन्क्लुजन दिने बेलामा चाहिँ 610को पोइन्ट अफ भ्यूले आन्सर दिनु पर्यो। तपाईँले यो पनि विचार गर्नुपर्छ कि यो पर्टिकुलर कुनै पनि क्वेसनमा चाहिँ त्यसको ओभरअल अब्जेक्टिभ, त्यो क्वेसनको ओभरअल अब्जेक्टिभ चाहिँ कुन स्ट्यान्डर्डसँग चाहिँ सिग्निफिकेन्टली रिलेटेड छ भनेर त्यो कुरा बुझ्नुपर्छ र त्यही स्ट्यान्डर्ड अनुसार चाहिँ हामीले कन्क्लुजन दिनुपर्ने हुन्छ। यो ट्याक्टिक्स हो, आन्सर दिने ट्याक्टिक्स हो। So management of MNO production house argues that the auditor should accept the figures of stock verification conducted by internal audit. The management is willing to certify this figure. The engagement partner, however, insists that stock verification should be carried out again by the management in the presence of his assistant on 25% of the locations. एकदमै भेग दिएको छ क्वेसन, के गर्ने भनेर। अब यसमा यो पनि भनेको छैन कि इन्टरनल अडिटर कम्पिटेन्ट थियो या उसको सफिसियन्ट अप्रोप्रिएट थियो भनेर पनि भनेको छैन, होइन? यसमा चाहिँ उनीहरूले चाहिँ उनीहरूसँग स्ट्याच्युटरी अडिटर चाहिँ कन्भिन्स भएको छ, कम्युनिकेसन गरेको छ इन्टरनल अडिटरसँग पनि भनेको छैन। सो यसको आन्सर लेख्दाखेरि मैले जुन अघि तपाईँलाई स्लाइड बताएँ, यस्तै यस्तै क्वेसन आइरहेको हुन्छ तपाईँलाई। सो यसको आन्सर लेख्दाखेरि चाहिँ तपाईँलाई रिलेभेन्ट स्लाइड भनेको जुन मैले अघि देखाएँ कि हामीले इन्टरनल अडिटरसँग कम्युनिकेट गर्ने अनि उसको चाहिँ रिपोर्टहरू स्टडी गर्ने, read the report of internal auditors, त्यसपछि हामीहरूले उसले गरेको कामको अप्रोप्रिएटनेसलाई चेक गर्ने, त्यसपछि उसले दिएको जुन ओपिनियन छ या उनीहरूबाट आएको जुन रिजल्ट्सहरू छ त्यो चाहिँ हाम्रो लागि इभिडेन्स अप्रोप्रिएट छ कि छैन भनेर चेक गर्ने। यो कुरा हेर्नु त, हेर्नुहोस् त, discuss the planned use of work and function, read the report of internal audit function, perform sufficient appropriate sorry sufficient audit procedures। र त्यो सफिसियन्ट अडिट प्रोसिजर्सले चाहिँ के कुरालाई इभ्यालुएट गर्नको लागि, work of the function had been properly planned, performed, supervised, reviewed and documented. यति यति कुरा नभइकन हामी रिलाइ गर्न सक्दैनौँ। Sufficient appropriate evidence has been obtained र कन्क्लुजन्स रिच भनेको कसले कन्क्लुजन रिच गरेको, यो हामीले स्ट्याच्युटरी अडिटरको भनेको होइन। इन्टरनल अडिटरको जुन कन्क्लुजन्सहरू छ त्यो हाम्रो लागि चाहिँ अप्रोप्रिएट छ। उसले गरेको चाहिँ उसले दिएको कन्क्लुजन चाहिँ हाम्रो पोइन्ट अफ भ्यूमा पनि अप्रोप्रिएट छ है, र हामीले त्यसलाई युज गर्न सक्छौँ भन्ने कुराको हामीसँग इभिडेन्स छ भने मात्रै हामीले इन्टरनल अडिटरको कामलाई युज गर्न मिल्छ। Just because internal auditor has already performed stock verification does not mean that we can rely on his work blindly. अनि यस्तै क्वेसन मैले यसमा नराखेको, तर क्याप टूमा तपाईँहरूले क्वेसन देख्नु पनि भयो होला। एउटा क्वेसन थियो, म त्यो क्वेसनलाई पनि रिड आउट गरेर तपाईँलाई लिङ्क गराइदिन्छु एक्जाममा आयो भने। जस्तो the auditor the यसमा चाहिँ यस्तो क्वेसन थियो, you asked your audit assistant to draw the audit program of ABC Limited. The audit assistant drew the audit program without reading the report of internal auditors on a plea that the internal auditor of the company, Mr. XYZ, is an expert, is a reputed chartered accountant who has written many books on internal audit and internal control system. Comment भनेर क्वेसन आउँथ्यो क्याप टूमा। त्यो क्वेसन मैले प्र्याक्टिस पनि गराउँथेँ। So without reading the report of internal auditors चाहिँ त्यो क्वेसनमा के भन्न खोजेको छ भनेपछि अब अडिट एसिस्टेन्टले ठिक छ, उहाँ त अलरेडी इन्टरनल अडिटर भनेर त एक्सपर्ट हो, उहाँको चाहिँ कामलाई हामीले किन रिभ्यू गर्नु पर्यो, उहाँको कामलाई एज it is accept गरौँ भन्ने इन्टेन्सन छ कि उसको।
एडिट एक्सेप्ट गर्न मिल्दैन। किन भन्नुहुन्छ भने स्ट्यान्डर्डले स्पेसिफिकली नै read the report of internal auditors भनेर भनेको छ। यदि हामीले उसको कामलाई युज गर्ने हो भने उसको बी नम्बर पोइन्ट हेर्नुहोस् त, रिड the report भन्ने word. So examiner expects you to write specific provisions like this के एक्जाममा क्वेसन आयो भने चाहिँ। सो त्यस्तो अवस्थामा तपाईँहरूले यसको आन्सर, त्यो क्वेसनको आन्सर यसै गरी नै लेख्ने हो। र स्ट्यान्डर्डले हामीलाई रिड the report भन्छ, discuss the planned use of the work भन्छ, पर्फर्म सफिसियन्ट अडिट प्रोसेस भनेर भन्छ। Just because the person is a chartered accountant does not mean we can rely on his work blindly, because ultimate responsibility of the opinion will always be that of the statutory auditor भनेर तपाईँले आन्सर लेख्नुपर्ने हुन्छ। Well, this is the case. यो चाहिँ इम्पोर्टेन्ट थियो, मैले यसमा एकछिन टाइम लगाएँ। अब डाइरेक्ट एसिस्टेन्सको कुरा चाहिँ prohibited by laws and regulations छैन भने हामीले युज गर्न सक्छौँ भनेर भने र हामीले written agreement from the authorized representative of the entity लिन सक्छौँ। अनि इन्टरनल अडिटरबाट पनि उनीहरूले हामीसँग मागेको, हामीले उनीहरूसँग डिस्कस गरेको कुराहरू या एज अ स्ट्याचुटरी अडिटर हामीले डिस्क्लोज नगर्नुपर्ने कुराहरू उनीहरूले त्यो कुरा पनि कन्फिडेन्सियली मेन्टेन गर्नुपर्ने हुन्छ भनेर हामीले कन्फिडेन्सियालिटी स्टेटमेन्टलाई साइन गर्न लगाउनु पर्ने हुन्छ भनेर बताइदिएको छ। अघि डाइरेक्ट एसिस्टेन्सको बारेमा मैले तपाईँलाई बुझाइसकेको छु। यो तपाईँहरूलाई सिए फाइनलमा यो पार्ट इम्पोर्टेन्ट हुनसक्छ यसपालि, किनभने यो स्ट्यान्डर्डमा नयाँ थपेको कुरा हो। त्यही भएर चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा डाइरेक्ट एसिस्टेन्स सम्बन्धी रिलेटेड सर्ट नोट्स आउन सक्छ तपाईँलाई एक्जाममा लेख्नको लागि, या क्वेसनलाई घुमाएर हुन्छ नि, if the internal auditor wants to obtain direct assistance guide him, या त्यस्तै चाहिँ Mister XYZ is the auditor of ABC Company Limited, for the verification of inventories he wants to obtain direct assistance from the internal auditor, comment on this situation, guide him, यस्तो टाइपको क्वेसन आयो भने तपाईँले यो स्लाइडमा भएको कुरा लेख्ने हो। ल, अब मैले 610मा केही क्वेसन छ भने please ask me the questions. 610मा कुनै क्वेसन्सहरू छ भने I am waiting for you. अघि मैले 600मा भनेन छु, मैले त्यो गल्तीलाई रियलाइज गरिसकेँ। अब 610मा चाहिँ म वेट गर्दैछु। If you have any questions related to 610, we can discuss it right now. Okay, दामोदरजीले question सोध्नु भएको छ, एक्सटर्नल अडिटरले कम रिलाइ गर्यो भने नि स्याम्पलमा फ्यु ट्रान्जेक्सन हेर्नु। केएम भनेको की अडिट म्याटर्सको कुरा गर्नुभएको त होइन होला, कम भनेको मतलब लेस भन्नुभएको हो दामोदरजी। एक्सटर्नल अडिटरले चाहिँ लेस रिलाय गर्यो भने नि स्याम्पलमा फ्यु ट्रान्जेक्सन हेर्नुपर्छ भन्न खोज्नु भएको हो। खै त मेरो क्वेसनको आन्सर हो। Okay, thank you. So त्यसो हो भने चाहिँ अफकोर्स हामीले इन्टरनल अडिटरको कामलाई रिलाय नगर्ने हो भने त हामीले फेरि स्याम्पल हामीले आफ्नै अडिट प्रोसेस लगाउनु पऱ्यो कि। त्यसको लागि मैले तपाईँलाई भनिहालेँ कि 600, 610 र 620मा कमन कुरा छ। यदि हामीले इभ्यालुएट गर्दाखेरि हामीले मिस्टर एक्स, जुन मैले मिस्टर एक्स भनिरहेको छु, which might be the internal auditor or expert, तिनटै स्ट्यान्डर्डलाई कमन कुरा, यदि उसको काममा हामीले रिलाय गर्न मिल्दैन या हामीले उसको कामलाई युज गर्न नसक्ने अवस्था छ भने हामी आफ्नै अडिट प्रोसेस लगाएर अडिट गर्छौँ। त स्याम्पल साइज कम मात्रै होइन, बढी पनि लिन सकिन्छ चेक गर्नको लागि। अरू केही क्वेसनहरू छैन भने हामी अगाडि बढ्दा हुन्छ। सर, अडिट रिपोर्टमा कम्पोनेन्ट अडिटर, इन्टरनल अडिटरको काम रिलाइ गरेको कुरा कहाँ मेन्सन गर्ने? ओके, अस्मिताजीको क्वेसनको आन्सर चाहिँ के हो भने हामीले ओपिनियन प्याराग्राफमै त्यो कुरालाई मेन्सन गर्न सक्छौँ, जहाँनिर हामी माथि ओपिनियन प्याराग्राफ दिइरहेको हुन्छौँ। त्यसैलाई हामीले त्यो त हाम्रो एनएसए 600ले दिएको त, सरी 700ले दिएको त बेसिक फर्मेट हो होइन। त्यसमा चाहिँ हामीलाई मोडिफाई गर्न मिल्ने, हामीले सर्टेन कुराहरूलाई चाहिँ सेपरेट प्याराग्राफको थ्रुबाट रिपोर्टिङ गर्न मिल्ने हुन्छ। सो ओपिनियनकै प्याराग्राफको तललाई हामीले लिङ्क गरेर यो हाम्रो particular opinion is based upon the use of the experts work which is material to the understanding of the financial statement yeah which is material to the financial statement भनेर हामीले त्यसरी युज गर्न सक्छौँ ओपिनियन प्याराग्राफमै। सर, इन्टरनल अडिटर आउटसोर्सिङ छ भने उसँग कम्युनिकेट गर्ने यही स्ट्यान्डर्डले मात्र गभर्न गर्छ कि अरू नै छ? And what will be the procedure? Same यही स्ट्यान्डर्डको नै हो कि? यही स्ट्यान्डर्डको हो। हामीलाई आउटसोर्स गरेको कारणले गर्दाखेरि छुट्टै स्ट्यान्डर्ड छ भन्ने हुँदैन धनञ्जयजी। हामीले चाहिँ यो स्ट्यान्डर्डलाई यो सरी हामीले चाहिँ एनएसए 610ले यो using the work of internal auditors भन्ने बित्तिकै इन्टरनल अडिटर त म्यानेजमेन्टको पार्ट हो नि, उसले आफ्नो सजिलोको लागि अपोइन्ट गरे पनि हुनसक्छ, आउटसोर्स पनि गरे हुनसक्छ, त्यो हामीलाई मतलब भएन एज ए स्ट्याचुरी अडिटर। उनीहरूको इन्टरनल अडिटर छ भने त्यो आउटसोर्सै इन्टरनल अडिटर पनि हाम्रो लागि म्यानेजमेन्टको पार्ट हो कि। सो त्यही भएर हामीले उनीहरूसँग कम्युनिकेट गर्न मिल्छ, राख्न मिल्छ अस्मिताजी, अदर म्याटर प्याराग्राफमा राख्न मिल्छ, मजाले राख्न मिल्छ। किनभने अदर म्याटर प्याराग्राफ भनेको नै other than the matters disclose in the financial statement हो भने हामीले मजाले राख्न मिलिहाल्यो नि। सर, डाइरेक्ट एसिस्टेन्स प्रोभिजन कहिलेदेखि एड भएको हो? यो जुन हामीले अहिले रिभाइज गर्यौँ नि स्ट्यान्डर्ड एनएसएमा, पुरानो एनएसएमा छैन, तपाईँले हेर्नु भने नयाँ जुन अहिले अडिटिङ स्ट्यान्डर्ड्स आएको त्यो त्यसमा मात्रै एड भएको हो, त्यसमा आएको हो नयाँ। अगाडि बढ्दा हुन्छ 620मा। ल म अगाडि बढेँ है त, अब अगाडि बढ्छु मैले। 620 एक्सपर्ट। हामीले इन्टायर अडिटिङ स्ट्यान्डर्ड्सहरूमा एक्सपर्टलाई दुईवटा स्ट्यान्डर्डमा मेन्सन गराएर देख्छौँ। कुन कुन एक्सपर्ट कुन कुन स्ट्यान्डर्डमा होला एकचोटि भन्नुहोस् त। एउटा त 620 नै हो, अर्को कुन स्ट्यान्डर्डमा हो भन्नुहोस् त मलाई एकचोटि। मैले पहिला पढाइसकेको छु तपाईँहरूलाई। एक्सपर्टको कुरा दुईवटा स्ट्यान्डर्डमा क्लियरली मेन्सन गर्छ, एउटा 620मा, एउटा अर्को कुन स्ट्यान्डर्ड? 500, भेरी गुड सन्तोषजी। म्यानेजमेन्ट एक्सपर्टको कुरा एनएसए 500ले डिस्क्राइब गर्छ, अनि अडिटर एक्सपर्टको कुरा चाहिँ एनएसए 620ले डिस्कस गर्छ। Umesh, very good, 500। So auditor एक्सपर्टको कुरा चाहिँ हामीले 620 डिल गरे हो। अब यो दुइटै चाहिँ केसमा खासै हाम्रो डिफ्रेन्स त्यति धेरै डिफ्रेन्स छैन, किनभने अल्टिमेटली अडिटरले एक्सपर्टको काम युज गर्नु पऱ्यो भने expert is someone who has good knowledge in the field other than accounting and auditing, किनभने एकाउन्टिङ र अडिटिङको एक्सपर्ट त अडिटर आफै नै भइहाल्यो भन्ने एजम्सन हो होइन, र फ्याक्ट पनि हो एक हिसाबले। अनि त्योभन्दा बाहेकको कुरामा एक्सपर्टिज राख्ने मान्छे कोही छ जसको कामले गर्दाखेरि चाहिँ, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा त्यो इन्फर्मेसन आउँछ, त्यो एक्सपर्टको चाहिँ युज हुन्छ भने त्यस्तो अवस्थामा अडिटरलाई त अडिटर त फाइनेन्सियल स्टेटमेन्ट ओपन दिने भयो, त्यस्तो अवस्थामा अडिटरले चेक गर्नुपर्ने हुन्छ। तिनवटा कुरा, अघिको तिनवटा कुरा रिपिट भइरहेछ, professional qualification, working procedures, whether the results obtained are can be considered as sufficient appropriate in our point of view. Our means in statutory auditor's point of view. So यदि अडिटरले नै आफ्नै मान्छे हायर गर्छ भने, अब यसमा क्वेसन आउँछ, मलाई थाहा छ तपाईँहरूलाई, त्यही भएर एकछिन ध्यान दिएर सुन्नुहोस् मेरो कुरा। यसमा त के भन्छ, स्टुडेन्टले मलाई सोध्ने भनेको सर अनि उसलाई चाहिँ फिस दिनु कसले हो, म्यानेजमेन्टले दिने हो कि हामीले दिने हो? हामीले अडिट गर्ने बेलामा एनएसए 315 अनुसार हामीले अडिट गर्दा बुझ्दाखेरि, अन्डरस्ट्यान्डिङ the entity लिँदाखेरि हामीलाई अलरेडी थाहा भइसकेको छ कि ओहो यो पर्टिकुलर एरियामा त मलाई कुनै एक्सपर्टको काम चाहिन्छ भन्ने कुरा मलाई थाहा भएको छ भने मैले चाहिँ आफ्नो फिसमा रिभिजन गर्न सक्छु होइन। मैले म्यानेजमेन्टलाई भन्न सक्छु either you pay for this or then you can add up to my audit fees भनेर मैले आफ्नो अडिट फिस रेभेन्यू भयो अनि त्यो एक्सपर्टलाई दिने फेरि कस्ट अफ गुड्स सोल्डमा राख्न पायो, त्यसमा केही प्रब्लम छैन फिसको कुरा गर्ने हो भने चाहिँ। So it can be it the internal auditor, the statutory auditor can hire the expert himself, त्यो 620ले गभर्न गर्छ।
अनि यदि म्यानेजमेन्टले नै अलरेडी हायर गरेर राखेको छ भनेपछि अब त्यो त म्यानेजमेन्टको पार्ट पोइन्ट अफ भ्यूबाट हेर्नुपर्ने हामीले फेरि र म्यानेजमेन्टको एक्सपर्टलाई एसेस गर्दाखेरि त म्यानेजमेन्टको पोइन्ट अफ भ्यूले हेर्नु पऱ्यो कि त्यो म्यानेजमेन्ट एक्सपर्ट कतिको अब्जेक्टिभ छ, कतिको इन्डिपेन्डेन्ट छ, होइन, उसको कामलाई हामीले रिलाइ गर्न सक्छौँ कि सक्दैनौँ भनेर त्यहाँनिर स्केप्टिसिजमको लेभल हाई हुन्छ। मेरो कुरा सुन्नुहोस् है ध्यान दिएर। अडिटर एक्सपर्ट र म्यानेजमेन्ट एक्सपर्टमा खालि स्केप्टिसिजमको कुरालाई मात्रै रिलेट गर्न सक्छौँ हामीले डिफ्रेन्समा कि अडिटरले आफै हायर गरेको एक्सपर्टमा जति हामी प्रोफेसनल स्केप्टिसिजम त मेन्टेन गर्नुपर्छ, तर त्योभन्दा बढी मेन्टेन गर्ने भनेको म्यानेजमेन्टको एक्सपर्टमा, किनभने ऊ त म्यानेजमेन्टको पार्ट हो। He might coordinate with the management to do manipulation the financial statement, होइन, त्यो कुरा हामी चेक गर्नुपर्ने हुन्छ। अब एक्सपर्टको कामलाई चाहिँ कुन कुन ठाउँमा एक्सपर्टको काम युज हुनसक्छ भनेर यहाँ दिएको छ, पहिला त्यो हेरौँ। हेर्नुहोस् त यहाँनिर A4 प्याराग्राफमा यसको आन्सर दिएको छ कि जस्तो अब अहिलेको लागि हाम्रो अहिलेको नेपालको कन्टेक्स्टमा हामीले एकदमै हामीलाई रिलेभेन्ट हुन सक्ने इक्जाम्पल भनेको चाहिँ it can be like your अब एनएफआरएस आइसकेपछि हामीले एक्चुअरीको युज गरेर हाम्रो भ्यालुएसन्सहरू जुन इम्प्लोइ बेनिफिटको भ्यालुएसन्सहरू हुन्छ त्यसमा हामीले एक्सपर्ट एक्चुअरीलाई हामी एक्सपर्ट भनेर भन्न सक्छौँ, होइन। अनि बिल्डिङहरू अनि फिक्स एसेट्सहरू, होइन, जस्तो इमुभेबल फिक्स एसेट्सहरूको चाहिँ भ्यालुएसन गर्दाखेरि त्यहाँनिर भ्यालुएसन इन्जिनियर भ्यालुएटरको काम युज हुनसक्छ, होइन, किनभने उनीहरूले दिएको भ्यालुएसन त अल्टिमेटली हाम्रो ब्यालेन्स सिटमा रिफ्लेक्ट हुने हो नि। सो त्यस एसेटको भ्यालु बढाउनुको लागि हिस्टोरिकल कस्टबाट मार्केट भ्यालुमा ल्याउनुको लागि चाहिँ हामीले भ्यालुएटरको काम युज गर्नुपर्ने हुनसक्छ। सो त्यहाँनिर चाहिँ यो स्ट्यान्डर्ड रिलेभेन्ट हुनसक्छ नेपालको कन्टेक्समा फ्रिक्वेन्ट इक्जाम्पल्सहरू फ्रिक्वेन्ट सिनारीमा डिस्कस गर्दाखेरि। बाँकी एकैछिन मैले यो देखाउन मेरो इन्टेन्सन होइन, मैले एउटा अर्को कुरा देखाउन खोजेको थिएँ यसमा, एकैछिन है। यसमा मैले राख्न बिर्सेछु प्याराग्राफ चाहिँ। यो यसको साथसाथै जस्तो हाम्रो कम्प्लेक्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट भनेर थियो, होइन, त्यो स्ट्यान्डर्डमा तपाईँले हेर्नु भने देख्नुहुन्छ, एप्लिकेसन मेटेरियलमै छ। एप्लिकेसन मेटेरियलमा तपाईँले चेक गर्नु होला प्लिज, त्यो एक्जाममा आइराख्ने क्वेसन हो फ्रिक्वेन्टली। My apologies, मैले चाहिँ यहाँ खासमा राख्न खोजेको थिएँ, त्यो मैले स्किप गरेको छु। सो कम्प्लेक्स फाइनेन्सियल स्टेटमेन्टको चाहिँ इन्स्ट्रुमेन्टको भ्यालुएसनहरू भयो, होइन, अनि त्यसपछि एटिक आइटम्सहरू, एन्टिक आइटम्सहरू, गोल्ड, ज्वेलरी, सिल्भरको भ्यालुएसनको कुराहरू भयो, अनि त्यसपछि इम्प्लोइ बेनिफिट्सको भ्यालुएसनको कुराहरू भयो। यस्तो यस्तो ठाउँमा चाहिँ एक्सपर्टको काम युज हुनसक्छ भनेर चाहिँ what are the areas where the experts work can be use भनेर सोध्ने जुन डाइरेक्ट क्वेसनको आन्सर चाहिँ त्यो हो। तपाईँले एकचोटि चाहिँ स्ट्यान्डर्ड हेर्नु होला मेटेरियल, मैले यहाँनिर चाहिँ त्यो कुरा छुट्याएको छु लेख राख्नको लागि। सो यहाँनिर चाहिँ अब एक्सपर्ट चाहिँ कुन कुन ठाउँमा युज हुनसक्छ या कस्तो कस्तो अवस्थामा चाहिँ अडिटरले एक्सपर्टलाई हायर गर्न सक्छ भनेर दिएको छ। रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टलाई आइडेन्टिफाई गर्नुको लागि, इन्टिटीको अन्डरस्ट्यान्डिङको लागि, अनि रेस्पोन्स रिस्कलाई चाहिँ एसेस गरेर त्यसलाई अप्रोप्रिएट रेस्पोन्स डिजाइन गर्नको लागि, होइन, अनि फर्दर अडिट प्रोसेसहरू डिजाइन गर्नको लागि ब्ला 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 यो कुराहरू दिएको छ। यो कुरा तपाईँले बुझ्न सकिहाल्नुहुन्छ, यसमा त अब मैले टाइम स्पेन्ड गरिनँ बढी। त्यसपछि एक्सपर्टको काम युज गरे पनि अडिटरको अल्टिमेट रेस्पोन्सिबिलिटी भनेको अडिटरकै हुन्छ। यो कुरा हाम्रो रिपिट भइरहेको छ 600मा पनि, 610मा पनि, 620मा पनि। र यदि अडिटरले चाहिँ एक्सपर्टको काम युज गर्दाखेरि उसलाई एडुकेट भएको पायो अब भनेपछि त्यसलाई हामीले as a audit evidence use गर्न मिल्छ भनेर बताइदिएको छ, होइन। यो प्यारा नम्बर 5मा, प्यारा 7 तपाईँ हेर्नुहोस्, NTE of audit procedures, nature, timing, extent. Nature, timing, एक्सटेन्टमा त्यो पर्टिकुलर एक्सपर्टले गरेको काम केसँग रिलेटेड छ, त्यसमा रिस्क कस्तो अराइज भएको छ, हामीलाई अडिट गर्दाखेरि उसको काम कतिको सिग्निफिकेन्ट हुनसक्छ, अनि त्यो एक्सपर्टसँग हामीले पहिला काम गर्दाखेरिको हाम्रो एक्सपिरियन्स के छ, त्यो ब्ला ब्ला कुराहरू हामीले चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ for designing the NTE of our audit procedures भनेर भन्छ, होइन। कम्पिटेन्स क्यापेबिलिटी, हामीले उसँग एग्रिमेन्ट गर्नुपर्छ, काम के के काम उसको हामीले युज गर्ने हो, कन्फिडेन्सियालिटी उसले मेन्टेन गर्नुपर्छ भनेर हामीले उसको कामहरू युज गर्नु, उसको चाहिँ उसँग एग्रिमेन्ट गरेर अगाडि बढ्नुपर्छ भनेर भन्छ।
अनि जुन एरियामा हामीले उसको काम युज गर्दैछौँ, त्यो कुराको त्यो एरियाको चाहिँ पर्टिकुलर एक्सपर्टिज उसको हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ before we rely blindly upon him, होइन? We should not rely blindly upon him. That's why we need to obtain the understanding of the field of the expertise of that auditor's expert भनेर दिएको छ प्यारा नम्बर 10मा। ल, म अगाडि बढेँ है त। अब यो कुराहरू, यो तपाईँको प्लेन रिडिङ छ। मैले 610, 620सँगै रिलेटेड कुराहरू, 600सँगै रिलेटेड कुराहरू धेरै छ यसमा। खालि यसमा तपाईँहरूले चाहिँ बुझ्नुपर्ने भनेको एक्सपर्टको काम कुन कुन ठाउँमा युज हुनसक्छ भनेर एउटा इक्जाममा आइराख्ने क्वेसन हो। र सो एक्सपर्टको काम युज गर्नलाई के गर्ने भनेर त मैले तपाईँहरूलाई बताइसकेँ। त्यो तिनवटा पोइन्टहरूमा बार बार भनिरहेको छु, तिनवटा स्ट्यान्डर्डलाई लागु हुने पोइन्टहरू, होइन? अब हेर्नुहोस् त, यो एकचोटि स्लाइड हेर्नुहोस् त। म यतिकै मुभ गर्दाखेरि तपाईँहरूले मलाई सरले त सुई सुई स्लाइड गर्यो भन्नु होला। एकचोटि हेर्नुहोस् त। अब यो कुराहरू मैले बुझाउनु पर्ने जरुरी छ या तपाईँलाई कुनै स्पेसिफिक कुरामा प्रब्लम छ भने सोध्नुहोस् मलाई, नभए म अगाडि बढ्छु। क्याप टूमा पढेको स्ट्यान्डर्ड हो यो 610 र 620। सोर्स अफ डेटा रिलेभेन्सको कुरा त हामीले 500मा पनि पढाएको छौँ, 520मा पनि पढाएको छौँ रिलेभेन्स अफ डेटा। खै मलाई सिग्नल पाउँ त प्लिज, के छ यसमा, के क्वेसन्सहरू छ कि अगाडि बढ्न मिल्छ कि मिल्दैन? Can I move ahead? Second box, first point. यदि हामीले चाहिँ डिटरमाइन गऱ्यौँ एज एन अडिटर कि हामीलाई एक्सपर्टको काम एडिक्वेट छैन, त्यो चाहिँ हामीलाई अप्रोप्रिएट भएन भन्यो भने हामीले फर्दर अडिटर एक्सपर्टसँग, उसलाई त हामीले हायर गरे अनि पैसा दियो भने पैसा दिएपछि त काम त निकाल्नु पऱ्यो। अनि उसँग हामीले फर्दर तिमीले यो गरेको काम हाम्रो पर्पसलाई एडिक्वेट छैन, सो तिमीले चाहिँ यो यो फर्दर कुराहरू गर्नुपर्ने छ भनेर उसलाई इन्स्ट्रक्ट गरेर उसलाई हामीले काम गर्न लगाउने हो भन्न खोजिरहेको हो। Sir, if the work of management expert does not provide us, yes, he can involve his own expert. Management expert को काम युज गर्दा 500 आउने भयो चरणजी। अब उसले चाहिँ उसको म्यानेजमेन्टको एक्सपर्टको कामलाई युजै गर्न मिल्दैन भने त उसले अब आफ्नो 620 अनुसार आफ्नो एक्सपर्ट हायर गरेर उसले आफ्नो एक्सपर्टलाई युज गर्न सक्छ। किनभने अल्टिमेट अब्जेक्टिभ त के हो? एभिडेन्स अब्टेन गर्ने हो। एभिडेन्सै अब्टेन गर्न मिलेन भने त हामीले फेरि ओपिनियन पनि दिनलाई गाह्रो हुन्छ। त्यही भएर हामीले एभिडेन्स अब्टेन गर्नको लागि we can hire our own expert if the management experts work is not sufficient. This part एक्जाममा question आएको इम्पोर्टेन्ट। अर्को अनमोडिफाइड ओपिनियन छ भने हामीले चाहिँ हामी एज एन अडिटर हामीले अनमोडिफाइड ओपिनियन दिनु छ भने हामीले यसमा एक्सपर्टको काम पनि युज गरेका थियौँ भनेर भन्न पर्ने जरुरी हुँदैन, हामीलाई भन्न हुँदैन भनेर भन्छ। तर लज एन्ड रेगुलेसन्सले रिक्वायरै गरे हामीलाई भन्नै पर्छ तिमीले भन्ने टाइपको गरेको छ भने चाहिँ हामीले ठिक छ हामीले यो एक्सपर्टको काम पनि युज गरेका थियौँ भनेर पनि मेन्सन गर्न सक्छौँ। फेरि अघिको जस्तै क्वेसन कहाँनिर त्यो कुरा मेन्सन गर्ने हो, अदर म्याटर प्याराग्राफमा पनि हामी मेन्सन गर्न सक्छौँ त्यो कुरालाई। र तर हामीले फर्दर के चाहिँ लेख्नुपर्छ भन्दाखेरि using the work of the expert has not out reduced our responsibility भन्ने कुरा चाहिँ स्पेसली फेरि मेन्सन गर्नुपर्ने हुन्छ। यो कुरा अघि पनि आएको थियो नि, तपाईँले नोटिस गर्नुभएको थियो भने 600मा पनि, होइन? सो हामीले who is liable for the fees of auditor's expert, management or auditor? हेर्नुहोस् त रजनीशजी, तपाईँले अघि राम्रोसँग सुन्नु भएन जस्तो लाग्छ मलाई।
मैले तपाईँहरूलाई भनेको थिएँ कि तपाईँहरूबाट एउटा क्वेसन आउन सक्छ, अडिटरको फिस कसले तिर्ने सर? मैले कस्ट अफ गुड्स सोल्डको कुरा पनि गरेको थिएँ, यसमा चाहिँ कसले फिस तिर्ने कुरा पनि गरिसकेका थिएँ मैले। I think I made that question, I addressed specifically that question earlier, अघि नै सुरुमा नै फर्स्टमै। अनमोडिफाइड ओपिनियनमा हामीले रेफरेन्स दिनु परेन, तर लज एन्ड रेगुलेसन्सले हामीलाई रेफरेन्स देऊ भन्यो भने हामीले डिक्लेरेसन लेख्नुपर्छ कि हामीले दिएको रेफरेन्सको आधार, हामीले जुन रेफरेन्स दिइरहेको छौँ त्यसले गर्दा हामीले आफ्नो ओपिनियनमाथिको रेस्पोन्सिबिलिटी उम्किन खोजेको चाहिँ होइन, हामीले आफ्नो ओपिनियन चाहिँ हामी रिटेन गर्छौँ, we are responsible for our opinion भनेर लेख्नुपर्छ भनेर भन्छ। र मोडिफाइड ओपिनियनमा पनि हामीले एक्सपर्टको रेफरेन्स चाहिँ दिने चाहिँ होइन, तर एक्सपर्टको रेफरेन्स दियो भने चाहिँ हामीलाई सजिलो हुन्छ रिलेट गर्नको लागि भने हामी दिन सक्छौँ। तर त्यसको लागि हामीले अघिको क्वेसन फेरि यहाँनिर रिपिट भइरहेछ, फेरि एकछिनमा मलाई त्यही क्वेसन नसोध्नु होला। अघिको क्वेसनमा के थियो sir, do you have to obtain the consent of the expert or component auditor? Yes, we have to obtain the consent. हामीले उसको नामलाई मेन्सन गर्नु छ, हामीले उसको चाहिँ कुरालाई मेन्सन गर्नु छ भने we'll have to obtain his consent. यो पार्ट मैले भनिहालेँ, एक्जाममा प्र्याक्टिकल क्वेसन पनि सोधेको थियो, इम्पोर्टेन्ट छ। अहिले एउटा क्वेसन पनि सायद छ जस्तो लाग्छ मलाई, let me check, राखे जस्तो त लाग्छ। एकैछिन है, म पहिला बिफोर जोइन्ट अडिट। ल यो तलको सेकेन्ड क्वेसन हेर्नुहोस् त एकचोटि, सेकेन्ड क्वेसन हेर्नुहोस् त। सेकेन्ड चाहिँ part Verix Limited has employed independent actuary भनेर हेर्नुहोस् त एकचोटि। यस्तो क्वेसन आयो भने अघि जुन मैले मोडिफाइड ओपिनियन र अनमोडिफाइड ओपिनियनको तपाईँलाई प्रोभिजन देखाएको थिएँ, त्यो प्रोभिजनलाई कोट गरेर तपाईँले यसको आन्सर लेख्ने हो। र यसमा सिए मङ्गेशले चाहिँ फर्दर डिस्क्लोजरहरू केही पनि गरेको छैन, फर्दर उसले चाहिँ रेस्पोन्सिबिलिटी रिड्युस नहुने कुरा पनि लेखेको छैन र उसले अनमोडिफाइड ओपिनियनमा रिलेटै गरेर राखिदिएको छ भनेपछि यो उसले एनएसए 620को चाहिँ अगेन्स्टमा चाहिँ यो काम गरिरहेको छ, यो कम्प्लायन्स छैन भनेर लेख्नु पर्यो हामीले। बुझ्नुभयो यो क्वेसन? बुझ्नुभयो? हेर्नुहोस् त, मलाई छिटो छिटो रेस्पोन्स दिनुहोस् त। तपाईँहरूले चाहिँ सुतिराख्नु भएको चाहिँ के हो, कसैले रेस्पोन्सै गर्दैन आज मलाई। Okay, thank you. So if you can relate this, मैले अघि तपाईँहरूलाई यो प्यारा नम्बर 14 र प्यारा 15बाट चाहिँ आन्सर लेख्ने हो यसको, होइन? तपाईँहरूले बुझिहाल्नुभयो, लजिक बुझ्नुभयो जस्तो लाग्छ मलाई। ल, तपाईँलाई 620सम्म चाहिँ 620को कुनै पनि क्वेसन्सहरू छ भने म 620को क्वेसन्स दिन्छु before I go to the joint अडिटको concept. 620सँग related कुनै क्वेसन्सहरू छ भने। क्वेसन्स आएन मलाई, तो म नेक्स्टमा गएँ। त्यसो भए म जोइन्ट अडिटको कन्सेप्टमा गएँ। ल, जोइन्ट अडिटको बारेमा ध्यान दिएर सुन्नुहोस्। यहाँनिर एउटा कन्फ्युजन हुने कुरा छ जसमा एकैछिनमा फेरि तपाईँहरूको क्वेसन आइहाल्छ मलाई, त्यही भएर मैले भनेको कुरालाई एकदमै ध्यान दिएर सुन्नुहोस्। जोइन्ट अडिट ठुल्ठुलो अर्गनाइजेसन्सहरूको अडिट गर्नको लागि एउटै फर्मको रिसोर्सले नपुग्न सक्छ भनेर चाहिँ ठुल्ठुलो अर्गनाइजेसन्सहरूले जोइन्ट अडिटर्सहरू इन्भल्भ गराएको हुन्छ। जोइन्ट अडिटर्स भन्ने बित्तिकै हामी एउटै फर्मको चारजना सीएहरू भन्न खोजिरहेको होइन, दुईवटा अलग अलग इन्डिपेन्डेन्ट फर्महरू नै हो जोइन्ट अडिट भनेको। अनि जोइन्ट अडिटको लागि इन्डियामा चाहिँ स्पेसिफिकली SA 299 भनेर छ उनीहरूको स्ट्यान्डर्ड। नेपालमा हाम्रो स्ट्यान्डर्ड अन अडिटिङ चाहिँ छुट्टै छैन, तर हामी त्यही SA 299को गाइडलाइन्स अनुसारकै काम गरिरहेको हुन्छौँ र एक्जाममा क्वेसन आउँदाखेरि त्यसै त्यही कन्टेक्समा हामी रिफर गरेर आन्सर दिन्छौँ।
त्यो गाइडलाइन्स अप्रोप्रिएट नै छ जोइन्ट अडिटको लागि, त्यो कन्सेप्ट रिलेभेन्ट नै छ हाम्रो लागि। सो यदि जोइन्ट अडिट छ भने हामीले प्लानिङ स्टेजमा नै दुईवटा अडिटरले, अब बक्स वाइज हेर्दै जाउँ है, प्लानिङ स्टेजमा नै दुईवटा अडिटरले डिभाइड गर्छन् क्या कामहरू। त्यो डिभिजन भनेको जोग्राफिकल बेस्ड हुनसक्छ, त्यो डिभिजन भनेको कम्पोनेन्ट बेस्ड हुनसक्छ, त्यो डिभिजन भनेको पर्टिकुलर हेड वाइज पनि हुनसक्छ, पर्टिकुलर हेड वाइज पनि हुनसक्छ। जस्तो इक्जाम्पलको लागि हामीले चाहिँ जस्तो 10वटा लोकेसन्सको छ भने यो 5वटा लोकेसन्सको अडिट चाहिँ मैले गर्ने, अर्को 5वटा लोकेसनको चाहिँ तपाईँले गर्ने भने दुईवटा जोइन्ट अडिट बिच त्यो पनि हुनसक्छ। अनि यदि चाहिँ उनीहरूको के भन्छ सेगमेन्ट वाइज छ होइन, जस्तो मानिलिउँ कि बिस्कुटको सेगमेन्ट एउटा छ, चक्लेटको सेगमेन्ट एउटा छ भनेपछि बिस्कुट कम्पोनेन्टको अडिट चाहिँ एले गर्ने, चक्लेट सेगमेन्टको अडिट चाहिँ बीले गर्ने भनेर पनि हुनसक्छ, रेभेन्यू वाइज पनि हुनसक्छ होइन। त्यो त्यसरी फरक फरक तरिकाले हामी डिभिजन गर्न सक्छौँ। त्यो डिभिजन अफ वर्क चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ को अनुसार हुन्छ। त्यहाँनिर assets, liability, income, expenses, period अनि what ever आधा पिरियडको लागि योदेखि यो पिरियडसम्मको अडिट म गर्छु, योदेखि यो पिरियडसम्मको अडिट म गर्छु, त्यो पनि हुनसक्छ। तर जुन चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा एरियाजहरू छन्, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट एरियाजहरू छन् जसमा चाहिँ दुइटैले एक्सर्साइज गर्नुपर्ने हुन्छ आफ्नो आफ्नो टाइम, एक्सपर्टिज होइन, आफ्नो प्रोसेसहरू, त्यो कुराहरूलाई चाहिँ उनीहरूले कमन तरिकाले नै अडिट गर्नुपर्ने हुन्छ। त्यो कुराहरूको लागि चाहिँ यसरी सेपरेट सेपरेट गर्नु हुँदैन भनेर भन्छ। एकैछिनमा यसको कुरा फेरि हाम्रो रिलेट गर्छौँ हामीले ओपिनियनसँग। र जुन जुन काम हामीले डिभाइड गऱ्यौँ नि त्यो कामहरूलाई चाहिँ हामीले प्रोपरली डकुमेन्ट गर्नुपर्ने हुन्छ फ्युचरमा, किनभने भोलिको दिनमा चाहिँ मैले गरेको कामको लागि म रेस्पोन्सिबल हुन्छु, उसले गरेको कामको लागि ऊ रेस्पोन्सिबल हुन्छ अर्को अडिटर, र जुन कुरा हामी कम्बाइन्डली गर्छौँ त्यसको लागि हामी दुईजना रेस्पोन्सिबल हुन्छौँ भनेर भन्छौँ। र during the course of audit, किनभने हामीले प्लानिङ भनेको के पढाएको छौँ भन्नुहोस् त, प्लानिङ भनेको हामीले चाहिँ the audit plan should be revised as the audit progresses भनेर भनेको छौँ। कुनै हार्ड एन्ड फास्ट रुल हुनु हुँदैन। प्लानिङलाई हामीले during the course of audit केही कुरा रिभिजन गर्नु पऱ्यो भने त्यो कुरा रिभाइज गर्न सक्छौँ भनेर भनेको छ। त्यही भएर हामीले अडिट गर्दै जाँदाखेरि हामीले काम डिभाइड गरिसकेपछि पनि कुनै स्पेसिफिक इस्युजहरूमा हामीलाई चाहिँ कुनै स्पेसिफिक इस्युजहरू आइडेन्टिफाई भयो भने हामीले त्यो अर्को जोइन्ट अडिटरलाई पनि हामीले त्यो कुरा इन्फर्म गरिदिनु पर्ने हुन्छ, किनभने अल्टिमेटली हामी ओपिनियन दिने बेलामा त overall financial statement as a होलमा opinion दिनुपर्छ। त्यही भएर मैले यो कुरा थाहा पाई म लुकाएर राख्छु, त्यसलाई भन्दैन भन्यो भने त अल्टिमेटली त्यसको बर्डन त भोलिको दिनमा तपाईँको टाउकोमा पनि आउँछ। त्यही भएर अडिट गर्दै जाँदाखेरि कुनै स्पेसिफिक एरियाजहरू हामीले आइडेन्टिफाई गऱ्यौँ भने त्यो कुराको डिस्क्लोजर, त्यो इन्फर्मेसन चाहिँ हामीले डिस्क्लोज गर्नुपर्ने हुन्छ, अर्कोलाई कम्युनिकेट गरिदिनु पर्ने हुन्छ भनेर भन्छ। त्यसपछि नेक्स्ट चाहिँ इम्पोर्टेन्ट पार्ट, एउटा जोइन्ट एन्ड सेभरल रेस्पोन्सिबिलिटी हुन्छ, एउटा सेपरेट रेस्पोन्सिबिलिटी हुन्छ। जुन जुन वर्क डिभाइड गरेको हो नि, त्यो डिभाइड गरेको वर्कको लागि चाहिँ त्यो जसलाई डिभाइड गरेको त्यही मात्र रेस्पोन्सिबल हुन्छ। अब इक्जाम्पल सुन्दै जानुहोस् है, म योसँग रिलेटेड इक्जाम्पल भन्दै जान्छु, त्यसपछि तपाईँहरूलाई चाहिँ यो बुझ्न सजिलो हुन्छ। जस्तो मान्नुहोस् कि म छु, मिस्टर ए र मिस्टर बी दुईजना मिलेर हामी एउटा चेन होटल्सको अडिट गर्दैछौँ होइन, जसमा चाहिँ होल नेपालभरिमा उनीहरूको चाहिँ 10वटा होटलहरू छ र हामीले जोइन्ट अडिट गर्दैछौँ उनीहरूको। अब त्यो अवस्थामा मैले चाहिँ 10वटा होटलमध्ये 5वटा होटल्सहरू मैले अडिट सकाउने जिम्मा लिएँ, जियोग्राफी वाइज 5वटा होटलको अडिट चाहिँ अर्को अडिटरले सकाउने जिम्मेवारी लियो। अब दुइटैको अडिट गर्दाखेरि ओभरअल ओपिनियनमा जुन चाहिँ दिने बेलामा त अनक्वालिफाइड ओपिनियन दिएको थियो, तर मैले गरेको कम्पोनेन्टमा चाहिँ भोलिको दिनमा मैले गरेको कम्पोनेन्ट जुन अडिट गरेको थिएँ, मैले 5वटा अडिट्सहरू गरेको थिएँ, त्यसमध्येको चाहिँ कुनै एउटा मेटेरियल फिक्स एसेट चाहिँ म्यानिपुलेट भएको भेट्टाइयो। र ह्याभिङ सेड that भोलिको दिनमा थाहा भयो कि यो कुरा त अडिटरले इजिली डिटेक्ट गर्न सक्ने कुरा थियो, अडिटरले डिटेक्ट गर्न सकेन यो कुरालाई भन्ने कुरा थाहा भयो भने त्यस्तो अवस्थामा त्यो अर्को अडिटर, अल्दो हामी ओपिनियन त हामी दुईजनाले दिएको हो, तर कुन कुरामाथि इस्यु आयो त भन्दाखेरि त्यो एसेटमाथि जसको काम डिभिजन म माथि थियो भने चाहिँ म मात्रै रेस्पोन्सिबल हुन्छु फर ग्रस नेग्लिजेन्स, त्यो अर्को अडिटर रेस्पोन्सिबल हुँदैन। नभए त वर्क डिभाइड गरेको फाइदै भएन नि। काम सकिँदैन भनेर वर्क डिभाइड गर्ने, फेरि वर्क डिभाइड गर्दाखेरि अर्कोले गल्ती गर्छ आफ्नो काममा भनेपछि त्यसको लागि चाहिँ मैले किन रेस्पोन्सिबिलिटी लिने त्यसको, होइन? त्यो त लजिकल पनि भएन। That's why आफूले गरेको गल्तीको लागि आफू नै रेस्पोन्सिबल हुन्छ for the divided work. But for the common things like opinion as a होलको कुरा भयो, ग्रस, त्यो ओपिनियनमा त दुईवटा अडिटरले ओपिनियन दिँदाखेरि पनि त्यति कुरा त बुझ्नुपर्ने थियो, दुईवटा अडिटरले चाहिँ त्यति बेसिस त बुझ्नुपर्ने थियो जस्तो लाग्यो भने त्यतिखेर चाहिँ फेरि ओपिनियन त कमनली दिने हो। त्यस्तो अवस्थामा फेरि इन्डिभिजुअली पनि लायबल हुनुपर्छ। त्यही भएर जोइन्ट एन्ड सेभरल भनेर भन्यो।
जोइन्ट लायबिलिटी पनि भयो, सेपरेट लायबिलिटी पनि भयो। सो यो तपाईँलाई चाहिँ के भन्छ, डाइरेक्ट बेस्ड क्वेसनमा सोध्यो भने चाहिँ what is the concept, explain the concept of joint audit and explain the situations where the auditors are joint auditor is jointly and separately responsible भन्यो भने यो सिचुएसन्सहरू हामीले भन्न सक्छौँ। In what circumstances the joint auditor is responsible along with another auditor भन्दाखेरि for the work that is not divided, for the joint decision, for the matters brought to the knowledge of all by any one of them on which all they agreed initially, for all the disclosure requirements in the financial statement. Don't relate this with your notes to accounts, no. Sir, responsibility management को हो नि, फाइनेन्सियल स्टेटमेन्टमा अडिटरको रेस्पोन्सिबिलिटी कसरी भयो सर? अडिटरले चाहिँ त्यो अप्रोप्रिएट डिस्क्लोजरहरू बनाएको छ कि छैन भन्ने कुराको रेस्पोन्सिबिलिटी कुरा गरिरहेको यसमा। सो अडिट रिपोर्टको चाहिँ अब भनौँ न, हामी म ए र अर्को बीले दुईजनाले मिलेर अडिट रिपोर्ट दियौँ, तर त्यो अडिट रिपोर्ट चाहिँ हामी झुक्किएर अब अस्तिदेखि नै हाम्रो चाहिँ नयाँ अडिट 75-76देखि नै हाम्रो नयाँ अडिट ओपिनियन लागू भइसकेको छ, नयाँ अडिट रिपोर्टको फर्मेट लागू भइसकेको छ, तर हामीले चाहिँ झुक्किएर पुरानो अडिट रिपोर्टको फर्मेट अनुसार दियौँ। त्यो अनुसार हाम्रो क्वालिटी कन्ट्रोल या कुनै पनि इस्युमा चाहिँ भोलिको दिनमा डिसिप्लिन एक्सन आयो भने त्यस्तो अवस्थामा ए यस्तै त म रेस्पोन्सिबल छैन, मलाई थाहा थिएन, साइन त के भन्छ फर्मेट त उसले बनाएर लिएर आएको हो भनेर चाहिँ भन्न मिल्दैन त्यस्तो अवस्थामा। त्यस्तो अवस्थामा हामीले अडिट रिपोर्टको स्ट्याचुरी रिक्वायरमेन्ट रिपोर्टिङ त्योभित्र जस्तो ब्याङ्कको अडिट गर्दाखेरि बाफियाको रिपोर्टिङ, कम्पनीजको अडिट गर्दाखेरि कम्पनीज एक्टको रिपोर्टिङ अनुसारको जुन स्पेसिफिक कुराहरू भन्नुपर्ने हुन्छ, रिपोर्टमा राख्नुपर्ने हुन्छ, त्यसको लागि हामी दुवैजनाले रेस्पोन्सिबिलिटी दिनुपर्ने हुन्छ भनेर भन्छ। अब हेर्नुहोस्, जेनरली चाहिँ 99% अफ the times होइन चाहिँ दुइटै अडिटर एउटै ओपिनियनमा आउँछन् कि उनीहरू आफ्नो अडिट कम्पोनेन्टको अडिट गरेर आइसकेपछि एक ठाउँमा बस्छन् ओपिनियन दिनको लागि, उनीहरूको डिस्कसन चल्छ, ल हामीले चाहिँ यो ओपिनियन दिने भयो भनेर उनीहरूले एउटै ओपिनियन दिन्छ। तर कहिलेकाहीँ हुनसक्छ, because हामीले इनहेरेन्ट लिमिटेसन्स अफ अडिट पढ्दाखेरि पनि पढाएको थियौँ कि युज अफ जजमेन्ट भएको कारणले गर्दाखेरि मलाई चाहिँ जे कुरा रिस्क लाग्यो या मलाई चाहिँ त्यो कुरा मेटेरियल पनि लाग्यो, मिसस्टेटमेन्टै लागिरहेको छ, तर अर्को अडिटरलाई चाहिँ मिसस्टेटमेन्ट लागिरहेको छैन भने त्यस्तो अवस्थामा हामीले सेपरेट अडिट रिपोर्ट इस्यु गर्नुपर्ने हुन्छ। र जोइन्ट अडिट भन्नाले दुईवटा अडिटर मात्रै होइन, त्यहाँनिर तिनवटा अडिटर पनि, तिनवटा अडिट फर्म पनि इन्भल्भ हुनसक्छ, चारवटा अडिट फर्म पनि इन्भल्भ हुनसक्छ। त्यही भएर तिनवटाको डिसिजनमा, मेजोरिटीको डिसिजनमा चाहिँ मेरो डिसिजन म्याच हुनुपर्छ भन्ने जरुरी छैन। If I am strong about my judgment and if I can relate that tomorrow, then I can issue a separate opinion on my own. Sir, त्यस्तो अवस्थामा कुन ओपिनियनलाई मान्ने त? तपाईँहरूले सोध्ने क्वेसन यही हो, तपाईँहरूको दिमागमा आइरहेको क्वेसन यही हुनसक्छ। Most of the time, 99% of the time student मलाई सोध्ने क्वेसन यो हो कि सर त्यसो भए हामीले रेगुलेटरी बडीलाई दिन्छौँ नि, रेगुलेटरी बडीलाई दियो भने रेगुलेटरी बडीले कुन ओपिनियनलाई मान्ने? जोइन्ट अडिटको कन्सेप्ट आइसकेपछि उनीहरूले दुइटै अडिट ओपिनियनलाई अब आफ्नो जजमेन्ट अनुसार डिसाइड गर्नुपर्ने हुन्छ। त्यसमा कुन ओपिनियन मान्ने भन्ने हार्ड एन्ड फास्ट रुल छैन। इन्कम ट्याक्स अफिसमा हामीले दियौँ भने इन्कम ट्याक्स अफिसरले अब दुइटै रिपोर्ट हेर्ने भयो, किन दुई रिपोर्ट त दुइटै नै हो, एक्चुअलीमै दुइटै रिपोर्ट हो होइन, दुइटै रिपोर्टलाई चेक गर्नुपर्ने हुन्छ। अब उसलाई चाहिँ शङ्का लागेको छ त्यो पर्टिकुलर जुन एरियामा रिस्क एड्रेस गरेको छ भने अब इन्कम ट्याक्स अफिसले फर्दर इन्भेस्टिगेट गर्न चाह्यो भने उसलाई हिन्ट जस्तो पनि भयो एक हिसाबले होइन कि ए यो एरियामा त रिस्क रहेछ है भन्ने कुरा। कुनै पनि रेगुलेटरी बडीले म्यानेजमेन्टलाई, स्टेक होल्डर्सहरूलाई चाहिँ त्यो के भन्छ त्यो कुराको हिन्ट गयो कि यो ठाउँमा चाहिँ यस्तो रिस्कको एरियाहरू रहेछ, यो ठाउँमा मिसस्टेटमेन्ट रहेछ, अडिटरले नोटिफाई गरेको भन्ने कुरा। किनभने अल्टिमेटली हामी त अनबायस्ड भएर रिपोर्ट गरिदिरहेको हो, अब त्यसपछि उनीहरूले जेसुकै गरून् हामीलाई मतलब भएन कि हामीलाई स्ट्यान्डर्डले चाहिँ यसरी गाइड गर्छ, यो गाइडलाइन्सहरू, जोइन्ट अडिटको गाइडलाइन्स चाहिँ हामीलाई यो कुरा बताउँछ भनेर भन्छ। योसँग रिलेटेड एउटा क्वेसन छ होला, यसमा मैले राखेको जस्तो लाग्छ मलाई, एकैछिन है। ल हेर्नुहोस् त, ABC Limited at its annual general meeting appointed Mr. X, Mr. Y and Mr. Z as joint auditors to conduct auditing of the financial year 17-18. For the valuation of gratuity scheme of the company, Mr. X, Mr. Y, Mr. Z wanted to refer to their own actuaries. उनीहरूले आफ्नो एक्सपर्ट नै हायर गर्ने प्लान गर्यो। Due to the difference of the opinion, all the joint auditors consulted their respective actuaries. Subsequently, major difference was found in the actuary reports. However, Mr. X agreed to Mr. Y's report, although Mr. Z did not. X र Y चाहिँ एउटैमा एग्री गरे, तर Z ले चाहिँ एग्री गरेन। Mr. X contends that Mr. Y's actuary shall be considered in the audit report due to majority of votes. Majority of votes छ, त्यही भएर चाहिँ मिस्टर वाइले पनि हामीसँग मिस्टर जेडले पनि चाहिँ त्यो कुरामा एग्री गर्नुपर्छ भन्ने जस्तो कुरा गर्यो। Now Mr. Z is in dilemma. Explain the responsibility of auditors in case report made by Y's actuary later on found faulty. यदि मिस्टर जेडले यो मिस्टर जेडलाई चाहिँ उसलाई चाहिँ सेपरेट रिपोर्ट इस्यु गर्नु छ, ऊ चाहिँ उनीहरूको ओपिनियनसँग एग्री गर्नु छैन भने उसले सेपरेट रिपोर्ट इस्यु गर्दा भयो र पछि गएर वाइको एक्चुअरीको रिपोर्ट फल्टी भएको रहेछ भने त्यसमा चाहिँ वाइ र एक्स रेस्पोन्सिबल हुने भए, तर जेड रेस्पोन्सिबल हुँदैन, किनभने जेडले आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार सेपरेट रिपोर्ट इस्यु गरेको थियो भनेर हामीले बुझ्न सक्छौँ। ओके, मलाई अघि जोइन्ट अडिटको सेपरेट गाइडलाइन मैले चाहिँ भेटाएको छैन, तर तपाईँहरूको एक्जाममा क्वेसन आइराख्दाखेरि चाहिँ यही कन्टेन्ट, जुन कन्टेन्ट मैले तपाईँलाई पढाएँ त्यही कन्टेन्ट नै दिइरहेको छ। So it is assume that this is the guidelines from ICAN itself. र यो चाहिँ तपाईँले रिलेट गर्नु भने इन्डियामा ISSA 299मा यो सबै कुराहरू दिएको छ। चरणजी, ल हाम्रो चाहिँ आज हामीले चाहिँ चारवटा कन्सेप्ट्सहरू डिस्कस गऱ्यौँ। त तपाईँहरूलाई यसमा केही क्वेसन्सहरू छ भने अघि मलाई कसैले जोइन्ट अडिटको क्वेसन सोध्नु भएको थियो, म एकचोटि हेरेँ है तलपट्टि कमेन्ट्समा त्यो छ कि छैन बाँकी। अब मैले रबिनजीको क्वेसन आन्सर गरेँ अघि, मैले उहाँलाई चाहिँ पछि सोध्नुहुन्थेँ। Component is material to the group. Group auditor on his judgment wants to use the work of component auditor, wants to review the working paper to obtain sufficient appropriate. However, the component does not share his working paper. Can he do so? Yes, of course he can do so. Rabinji, working paper भनेको exclusive property of the auditor हो। He is not bound to provide his working papers. But working paper provide नगर्नु र इन्फर्मेसन नदिनुमा फरक छ। हेर्नुहोस्, फरक छ। मैले तपाईँलाई टाइम सोधेर तपाईँले मलाई चाहिँ टाइम बताउनु र तपाईँले घडी दिनुमा फरक छ भने जस्तै हो। घडी त तपाईँको प्रोपर्टी भयो, तर टाइम त भन्न सक्नुहुन्छ नि मलाई, होइन? सो त्यसै गरी यहाँनिर के भन्न सक्छ, ग्रुप अडिटरको चाहिँ त्यो ग्रुप अडिटरको राइट हो र कम्पोनेन्ट अडिटरले ग्रुप अडिटरसँग कम्युनिकेट गरेर रिलेभेन्ट इन्फर्मेसनहरू दिनुपर्छ। That does not mean उसले आफ्नो चाहिँ झोलाबाट झिकेर आफ्नो वर्किङ पेपर दिनुपर्ने जरुरी होइन। र त्यो उसले दिएको इन्फर्मेसनलाई चाहिँ उनीहरूले ग्रुप अडिटरले त्यो कुरालाई डकुमेन्ट गरेर राखेको हुन्छ। त्यही भएर auditor can refuse, the component auditor can refuse to provide working papers, but he cannot refuse to provide the information sought by the group auditor. If he does that, can the group auditor express modified opinion on the basis of the component? होइन, त्यो त गर्न मिलेन। तपाईँलाई मैले बताइसकेँ यसको लजिक। बुझ्नुभयो रबिनजी? यसको आन्सर बुझ्नुभयो तपाईँले? अर्को एउटा क्वेसन मलाई 219 उसको जोइन्ट अडिटको क्वेसन आएको थियो जस्तो लागेको थियो मलाई, हटाउनु भयो कि क्या हो क्वेसन? ओके, यहाँ अस्मिताजीले सोध्नु भएको छ, सर जोइन्ट अडिटको केसमा इङ्गेजमेन्टको बिचमा एकजना अडिटरले डिस्कन्टिन्यू गर्यो भने त्यसलाई कुन स्ट्यान्डर्डले गभर्न गर्छ? उसको काम युज गरेर अरू अडिटरले कन्टिन्यू गर्न मिल्छ? अब तपाईँको क्वेसन एकदमै एकदमै के भन्छ टेक्निकल क्वेसन छ। यसको लागि नेपालमा कुनै लज मैले भेटेको छैन, तर हामीले जेनरली कम्पनीज एक्टले गभर्न गर्ने अनुसार चाहिँ जोइन्ट अडिट नै हामीले अपोइन्ट गरेको भने each auditor is considered as a separate auditor. त्यस्तो अवस्थामा फेरि अब हामीले जस्तो अडिटरले बिचमा छोडेर गयो भने इन्डियाको केसमा चाहिँ क्याजुअल भ्याकेन्सी अराइज भयो, बिओडीले अपोइन्ट गर्न मिल्छ भन्ने प्रोभिजन छ। तर नेपालमा चाहिँ फेरि सेम प्रोसेस जसरी इनिसियली अपोइन्ट गरेको थियो त्यसै अनुसार अपोइन्ट गर्नुपर्छ भन्ने प्रोभिजन छ। So we'll have to check the laws once है, हामीले त्यो कुरा चेक गर्नुपर्ने हुन्छ र हामीलाई अडिट अब अडिट त कन्टिन्यू गर्नै पर्ने हुन्छ। त्यही भएर हामीले अब त्यसको लागि रेगुलेटरी बडीसँग पर्मिसन लिएर सेपरेट अडिटर अपोइन्ट गर्नुपर्ने हुन्छ र त्यो सेपरेट अडिटरले चाहिँ पुरानो अडिटरसँग कम्युनिकेट गरेर उसको कामलाई युज गर्न मिल्छ। अस्मिताजी। चरण सुवेदी सर, जेबीको इक्विटी मेथड अनुसार एकाउन्टिङ गर्ने होइन? हजुरले अघि कन्स्ट्रक्सन कम्पनीले जेबी कन्सोलिडेट गर्छु भन्नुभयो, कसरी गर्छ सर कन्स्ट्रक्सन कम्पनीले? हामीले आफ्नो पर्पजको लागि गर्न सक्छौँ नि त चरणजी, होइन? उसको मैले त तपाईँलाई एउटा चाहिँ एक्जाम्पल मेरो क्लाइन्टको मात्र दिएको, जुन काम हामी चाहिँ स्ट्याचुटरी रिक्वायरमेन्टले गर्नु पर्ला नपर्ला आफ्नो ठाउँमा छ। तपाईँलाई हिन्ट बुझ्नको लागि तपाईँले त्यो एक्जाम्पल एकाउन्टिङ कसरी गर्ने भन्दाखेरि नि मैले अडिट कसरीको पर्सपेक्टिभबाट कुरा गरिरहेको हो। अडिट गर्दाखेरि त हाम्रो डिफ्रेन्ट युनिट्सहरू हुनसक्छ, ब्रान्च सब्सिडारी युनिट्सहरू हुनसक्छ। सो हामी यहाँनिर जेबीको एकाउन्टिङको कुरा डिस्कस गरिरहेको होइनौँ जस्तो लाग्छ। हामीले चाहिँ प्रोसेसको कुरा डिस्कस गरिरहेको, अडिट प्रोसेसको, जसमा चाहिँ ओपिनियन दिँदाखेरि के गर्नुपर्छ भनेर।
Yes sir, okay. ल, त्यसो भएपछि आजको सेसन हामीले सक्छौँ। अरू केही क्वेसन देखिनँ मैले। Let's do this much for today. यो क्वेसन्सहरू छ, तपाईँले यसमा रिलेट गरेर अब यो प्र्याक्टिस गर्नको लागि, तपाईँले हेर्नको लागि एक्जाममा हामीले अब मैले तपाईँहरूलाई चाहिँ फ्रडको कुरा, 240को फ्रडको त्यो बेसिक स्ट्यान्डर्ड मैले गराउँदिनँ भनेकै छु अलरेडी। सो त्योभन्दा बाहेक हाम्रो अब एउटा 200को लाइनमा 220 क्वालिटी कन्ट्रोलको कुरा डिस्कस गर्न बाँकी छ। बाँकी हामीले 200, 210, 230, 40को कुरा मैले गरेन। 50, 60, 65, त्यसपछि 300, 315, 330 तिनटै सकायौँ। त्यसपछि हामीहरूले 450 सकायौँ। त्यसपछि हामीहरूले 500, 501, 505 external confirmation, 510 पनि सक्यो, 520, 530, 540, 550, 60, 70, 80, 600, 610, 620 हाम्रो र 700को लाइनको स्ट्यान्डर्ड्सहरू अडिट रिपोर्टिङको 700, 705, 700, 701 की अडिट म्याटर, 705 पनि सक्यो, 710, 706 पनि सक्यो इम्प्याक्ट अफ म्याटर प्याराग्राफ। हामी चाहिँ लगभग हामीले स्ट्यान्डर्ड्स अन अडिटिङको चाहिँ कोर कन्टेन्टहरू तपाईँलाई एक्जाममा रिलेभेन्ट हुने हिसाबले हामी सबै सकिसकेका छौँ। अब अलिअलि जस्तो 800को सिरिजले के भन्छ भन्ने कुरा म तपाईँलाई एकदम ब्रिफली बताउँछु नेक्स्ट क्लासमा। सर, कुनै अडिटरले अडिट गरिसकेपछि रिपोर्ट साइन गर्नुभन्दा अगाडि उसको डेथ भयो भने के हुन्छ? उसको डेथ भयो भने अब त्यहाँनिर साइन गर्न सकेन, साइन गर्न नसकेपछि फेरि हामीले रेगुलेटरी बडीसँग पर्मिसन लिने, रेगुलेटरी बडीलाई त्यो कुरा इन्फर्म गर्ने र त्यसपछि हामीले फेरि नयाँ अडिटर अपोइन्ट गरेर नयाँ अडिटरको थ्रुबाट हामी साइन गराउन सक्छौँ। सुजनजी, सर, जोइन्ट अडिटको आइक्यानको गाइडेन्स छ होइन सर? सरले त्यसै भन्नुभएको जस्तो लागेको थियो। सरले भने मतलब को सरले भन्नुभएको? मैले भन्नुभएको कि अरू कुनै सरले भन्नुभएको? दामोदरजी, मैले भने आइक्यानको गाइडेन्स छैन भने छैन नि त। मैले आइक्यानको गाइडलाइन्स भनेर मैले देखेको छैन पेपरमा आएको, तर एक्जाममा क्वेसनहरू आइरहेको कारणले गर्दाखेरि चाहिँ मैले अब आइक्यानको सजेस्टेड आन्सरमा त्यो कुरा आएको कारणले गर्दाखेरि चाहिँ मैले भनेको कि त्यही गाइडलाइन्स हुनसक्छ, किनभने सिए फाइनल लेभलमा सजेस्टेड आन्सरमा आइरहेको छ भनेपछि त्यो गाइडलाइन्स नै हो आइक्यानको भन्न खोजेको मैले। मैले separate guidelines on joint audit भनेर चाहिँ मैले डकुमेन्ट देखाएको छैन कि त्यो मैले आफूले I have not come across that document त्यो भनेको मैले। तपाईँले बुझे। ल, let's do this much for today then. Thank you very much for attending the class. हामी चाहिँ अब नेक्स्ट क्लासमा भेटौँला।